आउने र त्यसपछि फर्केर गाउँमा नजाने, जनताका सुख दुःखमा साथ नदिने जुन राजनीतिक परिपाटी जाजरकोटमा विगत लामो समयदेखि रहिआएको छ, त्यसलाई चिर्ने परिस्थितिबाट त्यसलाई न्यूनीकरण गर्ने, निराकरण गर्ने ढङ्गले उम्मेदवारलाई हामीले त्यो कुरा भनेका छौँ। गाउँमा हिजो विगत जस्तो पूर्वाधार विकासका अन्य सुशासनका क्षेत्रमा यति धेरै काम गर्न सकिन्छ भन्ने आश्वासन होइन, अब जनताले आश्वासन होइन परिणाम खोजिरहेको छ। त्यो निराशालाई हामीले चिर्न प्रयत्न गरिरहेका छौँ र अहिले मतदाताहरूमा बिस्तारै एक खालको नेपाली कङ्ग्रेस बदलिएको छ र बदलिएको नेपाली कङ्ग्रेसले बदल्ने, समग्र जिल्ला र देशलाई बदल्ने सङ्कल्पका बिचमा अगाडि बढेको छ र यसले चाहिँ मलाई लाग्छ बिस्तारै चाहिँ मतदाताहरूमा पनि एउटा विश्वास जागृत भइरहेको छ।
अनि धेरैले प्रश्न गरेका छन्, तपाईँको पार्टीबाटै कर्णाली प्रदेशको आर्थिक मामिलाहरू योजना मन्त्री पनि हुनुहुन्छ र यसभन्दा अगाडिको मन्त्रालय तपाईँकै पार्टीकै यहीँबाट निर्वाचित सांसदले सम्हाल्नुभयो भन्ने खालको चाहिँ त्यो सम्हाल्नु पनि भयो र जनताले पनि भोट दिइरहेका छन्। उहाँहरूले काम गर्न सक्नु भएन, यसबाट काङ्ग्रेसलाई भोट दिँदा पनि उहाँहरू खासै काम गर्न सक्नुहुन्न, उहाँलाई किन भोट दिने भनेर धेरैले भनिरहनु भएको छ। तपाईँहरूका उम्मेदवारहरू आश्वासन बाँड्ने, सपना बाँड्ने हो कि अथवा भिजनमा टेकेर जनताको जीवनस्तर बदल्ने सङ्कल्प बोकेको उम्मेदवारहरू?
यो केबीजी असाध्यै यो तपाईँले मात्रै होइन, मैले विगतमा तपाईँकै टेलिभिजन मार्फत तपाईँकै यो लोकप्रिय आवाज चाहिँ प्रवाह गर्ने सूचना तथा सञ्चारको माध्यमबाट मैले कर्णाली प्रदेशका बजेटका सन्दर्भमा, जाजरकोटका विकास र सुशासनका सन्दर्भमा तर्जुमा भएका कर्णाली प्रदेशका आयोजनाहरू या चाहिँ कर्णाली प्रदेशले तय गरेका नीतिगत कार्यक्रमका विषयमा पनि तपाईँहरूको माध्यमबाट मैले आफ्नो कुराहरू राखिसकेको छु। तर यद्यपि तपाईँले भनेको जस्तो नेपाली कङ्ग्रेसको जाजरकोटको सभापति अथवा अहिलेको मान्य श्रद्धेय नेता वेदराज सिंह आर्थिक मामिला मन्त्री हुनुभयो र त्यसपछि पनि धेरै उल्लेखनीय जनताका बिचमा काम गर्न सकेन भन्ने कुरा जाजरकोटमा कतै देखिन्छ र आयो पनि। म के भन्छु भने तपाईँलाई विगतका पृष्ठभूमिमा हामीले केही कुरा केलाउन जरुरी छ, भयो या भएन, यदि भएन भने किन भएन भन्ने कुराले पनि हामीले अर्थ राख्छ।
जनताले अवसर दिँदा पनि काम गर्नु भएन, उहाँहरूले सक्नु भएन, तपाईँको नेतृत्वको पार्टीले सकेन।
भएन भएन भन्ने कुरा भएन भएन, त्यो तपाईँले भएन, तपाईँले भनेकै कुरा जस्तो भएन भन्दाखेरि हामीले जेठमा प्रदेश सरकार निर्माण भयो। प्रदेश सरकार निर्माणको अर्थमन्त्रीको रूपमा यही प्रदेशको मान्य वेदराज सिंह अर्थमन्त्री बन्नुभयो। अर्थमन्त्री जेठमा बनिसक्दा असार साउन एउटा वर्षायाम सुरु भएको थियो। भदौतिर हामीले गत सरकारले ल्याएको नीतिगत कार्यक्रमलाई मात्रै हामीले चाहिँ त्यसलाई अगाडि ल्याउनु पर्ने थियो। नीतिगत कार्यक्रम ल्याउँदै गर्दा अर्थमन्त्रीले आफैले चाहिँ नीति निर्माण गरेर अथवा योजनालाई त्यही ढङ्गले लिएर अथवा बजेटलाई त्यही ढङ्गले लिएर गएको भए थप प्रभावकारी बनाउन सकिन्थ्यो होला पनि लाग्छ मलाई। त्योभन्दा पछाडि भयो के भन्नुहुन्छ भने हामी असोज र तिहारतिर, असोज र कार्तिकतिर हामी तिहारका अथवा यो राष्ट्रिय पर्वका रूपमा चाहिँ हामी नजिक रह्यौँ। त्यो नजिकै बिचमा हामीलाई चाहिँ एउटा ठुलो विपत्ति आइपऱ्यो। रुकुम र जाजरकोट जस्तो जिल्लालाई एकदम ठुलो चाहिँ मानवीय क्षति, हामीले भौतिक संरचनाको क्षति दियो। कार्तिक 17 गते भूकम्प आयो, जाजरकोटमा मात्रै 101 जना नागरिकले जीवन गुमाउनु पर्यो, हजारौँ घाइते भए, रुकुममा 56 जना नागरिकले गुमाउनु पर्यो। त्यसबाट हाम्रो प्रधान विषय के बन्यो भन्दा मन्त्रीको मात्रै एउटा अमुक मन्त्रीको कुरा होइन, समग्र सरकारको, स्थानीय सरकारको, प्रदेश सरकारको र राज्यकै नीति पनि के बन्यो त भन्दा पहिलो कुरा नागरिकलाई बचाउनु धर्म थियो है। नागरिकका विभिन्न चाहिँ हजार सयौँ मान्छे हजारौँ सङ्ख्यामा घाइते थिए, तिनलाई चाहिँ हामीले चाहिँ बचाउन प्रयत्न गर्यो सरकारले। त्यो बचाउँदै गर्दा घाइतेहरूको उपचार गर्नुपर्ने थियो होला। त्यसपछि गएर घरभित्र भएको अन्नपात मान्छेले जे खाद्यान्न उपभोग गर्ने खाद्यान्न थियो त्यो सबै माटोमा पुरिएको थियो। मान्छेहरू चाहिँ बाहिर सडकमा त्यस्तो कार्तिक पछि मङ्सिर पुस माघको जाडोको सिरिठोमा कठ्यारिने अवस्था थियो। ती मान्छेहरूलाई कसरी जोगाउन सकिन्छ भनेर सरकार लाग्यो। त्यो जोगाउँदै गर्दा के हो त भने कतिपय हामीले राहतका सामग्री होला, विभिन्न राजनीतिक निकायहरूलाई भन्यौँ, एनजिओ आइएनजिओलाई भन्यौँ, सरकारलाई भन्यौँ, लाग्यौँ हामी होइन। म आफैले पनि तपाईँलाई थाहा छ, मैले एकदम ग्रसित क्षेत्रमै गएर झन्डै 12-14 दिनमा आफैले एकदम विद्यालयको चाहिँ भत्किएको छानामुनि भुइँमा सुतेर नागरिकका टहरा बनाउनमा हामी सबै प्रयत्नशील भयौँ। त्यसले गर्दा के देखिन्थ्यो भने हामी झन्डै 2-3 महिना हामी नागरिकलाई कसरी चाहिँ त्यो भत्किएको घरबाट हामीले सुरक्षित बास अथवा अस्थायी बाससम्म ल्याउन सकिन्छ भन्ने प्रयत्न गर्दा गर्दै हामीले माघमा प्रदेश सरकार नै ढल्यो होइन। ढलिसकेपछि मान्य मन्त्रीज्यूले गर्न खोजेका जाजरकोट समृद्धिका निम्ति अथवा जाजरकोट विकासका निम्ति अथवा जाजरकोटका निम्ति केही गर्न खोजेको सपना पनि अधुरो रहेर गयो। अधुरो रहेर गइसकेपछि अनि भनियो अवसर पाएर पनि गर्न सकेन भन्ने एउटा खालको भाषा निर्माण त भयो नै। त्यसपछि म तपाईँलाई जोड्दैछु, त्यसपछि फेरि चाहिँ यही जिल्लाको अर्थमन्त्रीका रूपमा आज हुनुहुन्छ, यही जिल्लाको मान्य पूर्व संविधान सभाको सदस्य, पार्टीको केन्द्रीय सदस्य आदरणीय नेता राजीव विक्रम शाह आज पनि अर्थमन्त्री हुनुहुन्छ।
तर मलाई के लाग्छ भने केपी सर तपाईँलाई थाहा छ, आज जाजरकोटका 77वटा वडा र 7वटा पालिकामा हेर्नुहुन्छ भने विगतका इतिहासहरूमध्येमा सबैभन्दा उल्लेखनीय बजेट आएको छ। बजेटको प्रभावकारिता के होला विषयमा तपाईँसँग छलफल गरौँला, यो कुरा नागरिकको तहमा पनि लिएर जाउँला, तर सबैभन्दा बढी बजेट आएको छ मलाई लाग्छ। मेरो पालिका नलगाड नगरपालिका रुकुमको आर्मीसँग जोडिन्छ, उतापट्टि तपाईँ उत्तरतिर बारीकोटसँग जोडिन्छ र डोल्पासँग जोडिएको छ नि। त्यो पालिकामा मलाई लाग्छ झन्डै 76 करोड बजेट आएको छ मेरो पालिकामा। तपाईँ अहिले हेर्नुहुन्छ भने भगवतीको सबैभन्दा जहाँ चाहिँ आमा सुत्केरी आमा चाहिँ आमाहरू छोरीहरू, त्यसपछि वृद्ध बा आमाहरूलाई हामीले डोकोमा बोकेर तल हस्पिटलसम्म ल्याउनु पर्ने अवस्था थियो। त्यहाँ अहिले चाहिँ तपाईँको त्यो नलगाडको तेह्र अहिलेसम्म बाटो पुगेको छैन, केही वडाहरू पुगेका छन् तपाईँले भने जस्तो, केही वडाहरू आंशिक पुगेको छ, तर नपुगेको वडाहरू कैयौँ वडाका के भने सडक रहेछ। सडकबाट नागरिकले गाडी नजाँदै गर्दा पनि सही ढङ्गले हिँडेर स्टेसनमा बिरामीलाई चाहिँ स्वास्थ्य संस्थामा ल्याउन सकुन्, त्यसपछि गएर त्यहाँको केही उत्पादनहरूलाई सडकसम्म ल्याउन सकुन् र त्यो सडक सञ्जालबाट जोडियो भने बिस्तारै विद्युतीकरण पनि भएर जान्छ र नागरिकका अलिक न्यूनतम सुविधाहरू, नागरिकका न्यूनतम विकासका मापदण्डहरू पुरा गर्न सकिन्छ भनेर अहिले त्यो वडामा मात्रै मलाई लाग्छ 1 करोड 56 लाख बजेट छ एउटा वडामा, नलगाडको एउटा वडामा 1 करोड।
त्यो त कार्यकर्ता मुखी आफ्ना कार्यकर्ता जहाँ छन् पक्रेर बाँड्यो भन्ने छ नि त।
होइन के सर, होइन तपाईँले भने जस्तै मैले तपाईँलाई भने त्यो कार्यकर्तामुखी किन भएन भन्ने पनि प्रश्न गर्दैछु म तपाईँलाई। विगतका वर्षहरूमा तपाईँलाई थाहा छ जाजरकोटमा केही परम्पराहरू बाहिर सतहमा पनि केही कुराहरू आए। कस्तो कुराहरू आए भने 1 करोडको बजेट हाल्दै गर्दा 10% लिने अथवा त्यहाँ कमिसन चलिरहेको छ भन्ने कुराहरू पनि भयो। म त के भन्दैछु भने म आफ्नो आफ्नो राजनीतिक जीवनमा एउटा कलिलो उमेर मैले आफ्नो व्यक्तिगत निजी स्वार्थहरू सबै लिलाम बनाएर सामाजिक रूपान्तरको बाटोमा लागेको हुनाले म आफूलाई के भन्छु भने यदि त्यस्तो खालको परिस्थिति बनेको छ, त्यो प्रकारको बाहिर चाहिँ म्यासेज आइरहेको छ भने हामीले त्यसमा सचेत गराउने त गर्नुपर्छ र त्यस्तालाई दण्डित पनि गर्नुपर्छ तपाईँले भनेकै जस्तो। तर अहिले के छ भन्दाखेरि तपाईँको नलगाडमा अहिले तपाईँले त्यो कार्यकर्तामुखी भयो अथवा त्यसलाई परिणाम दिन सकिँदैन भन्ने खालको तपाईँले कुरा गर्दै गर्दा अहिले ती सबै कुराहरू ठेक्कामा छन् है। कार्यकर्ताले उपभोक्ता समिति बन्ने स्थिति छैन। हेर्नुहोस् 50 लाखको अहिले तपाईँ त्यहाँ हेर्नुहुन्छ भने अलकुर्ता त्यहाँदेखि फम्दा भएर खातीकुर्ता जोड्ने सडकमा 50 लाख हो बजेट, अहिले त्यहाँ काम भइरहेको छ। त्यो
तर तपाईँले त्यो भनिरहँदा तपाईँले यही एक हप्ता अगाडिको पेरिफेरीमा हेरौँ, नलगाड नगरपालिका तपाईँको घरसम्म त्यही नगरपालिकामा पर्छ।
हो
त्यहाँका स्थानीय युवाले पुल बनेन भनेर मेयरलाई लखेटेको, सङ्घीय सांसदलाई, पूर्व सङ्घीय सांसदलाई लखेटेको, त्यहाँको अन्य अर्थमन्त्रीलाई पनि लखेट्नेवाला छन्। अनि तपाईँ विकास भयो भन्नुहुन्छ, नागरिकहरूमा आक्रोश छ, एकदमै उनीहरू चाहिँ आक्रोशित भइरहेका छन् ताकि उनीहरूले चाहिँ आफूले भने जस्तो विकासको अनुभूति गर्न पाएका छैनन्। तपाईँहरूका त्यो अहिले तपाईँहरू चुनावमा जे जे गइरहनु भएको छ नि, तपाईँहरूले सपना बाँडिरहनु भएको छ।
होइन, नै म त्यो कुरामा जोडु केही छ। जस्तो त्यहाँ तपाईँले भने जस्तो अस्ति केही युवा साथीहरूले केही चाहिँ जेनजी भाइहरूले जे कुरा उठाउनु भएको छ त्यो कुरा एकदम जायज छ। त्यो मेरो तर्फबाट पनि पूर्ण समर्थनका निम्ति म समर्थन भन्न चाहन्छु। किन समर्थन भन्न चाहन्छु भने राज्यको सेवा प्रवाहमा बसेको नेतृत्वलाई नभनेर कसलाई भन्ने हो? तपाईँलाई भन्ने मलाई भन्ने त होइन नि। स्थानीय सरकारको प्रमुख होला, चाहे त्यो प्रदेशको मान्यज्यू मन्त्रीज्यू होला, सङ्घीय मान्य मन्त्रीज्यूहरूलाई भन्नुपर्ने नै विषय हो। भन्नुभयो उहाँले, आक्रोश व्यक्त गर्नुभयो है, नभनिकन हुँदो रहेछ भन्ने कुरा बुझ्नुभयो। आज त्यो पुल केबी सर म तपाईँलाई एउटा कुरा प्रष्ट ढङ्गले भनौँ, त्यो पुल बनेको आजभन्दा कैयौँ वर्ष अगाडि हो है। त्योभन्दा पहिला त्यहाँ सामान्य चाहिँ तपाईँको ट्विन जस्तो लहरामा जाने जस्तो अवस्था थियो। त्यो पुल बन्यो, पुल बनेपछि बिचमा युद्धका प्रारम्भका बेलामा कैयौँ पुलहरू भत्किए, हेर्नुहोस् कैयौँ पुलहरू भत्काइयो। त्यो त त्यहाँको चाहिँ तत्कालीन माओवादीको मोडल जिल्ला हो नि त, मोडल जिल्लाको रूपमा विकास भएको। त्यहाँ चाहिँ मोडल जिल्लामा विकास हुँदै गर्दा त्यहाँ चाहिँ विद्यालय त्यहाँ चाहिँ 57-58 सालमा त्यहीँ चाहिँ तत्कालीन माओवादीका साथीहरूले विद्यालय स्थापना गर्नुभयो कम्युन पढाउनेका नाममा। त्यसपछि कम्युनमा चाहिँ साम्यवादी चाहिँ शिक्षा लिनुपर्छ, यो बुर्जुवा शिक्षाले काम गर्दैन भन्ने कुरा थियो। त्यो बन्दै गर्दा त्यो पुल हिजोका दिनमा काटियो र पुनर्निर्माण भएर आयो। पुनर्निर्माण हुँदै गर्दा तपाईँको त्यो पुलमा काठका फ्ल्याटहरू थिए पहिले, पछि बिस्तारै हामीले सबैतिर सचेत भयौँ। एकजना हाम्रो चाहिँ हाम्रै युवा पुस्ताको हाम्रै उमेरसम्मको एकजना चाहिँ युवाले ज्यान गुमाउँदै गर्दा सचेत बन्नुपर्छ, त्यो चाहे समयमा त्यो पुल बन्नुपर्छ। त्यहाँ बारीकोट र नलगाडलाई जोड्ने पुल हो, त्यो तपाईँलाई थाहा छ। त्यस कारणले त्यहाँ चाहिँ के छ भन्दाखेरि अहिले तपाईँले पछिल्लो लेटेस्ट म कुरा भन्दैछु, त्यहाँ मन्त्रालयको सचिवज्यूसँग अस्ति टेलिफोनमा पनि त्यो भइसकेपछि मैले आफूले चिन्न सक्ने लेभलबाट मैले कुरा गरेको छु। भौतिक पूर्वाधारको चाहिँ यहाँ जिल्लाको मैले प्रमुखसँग पनि कुरा गरेँ, जिल्ला प्रमुख अधिकारीसँग पनि कुरा गरेँ। यो एकदम भयावह नबनोस्, यसले झन् नराम्रो रूप लिने अथवा राजनीतिप्रति अथवा काम गरेनन् भन्ने कुरा त म्यासेज आयो, तर यसलाई निराकरणको उपाय के हो त? तपाईँले 7-8 वर्षसम्म एउटा पुल बन्दैन भने अब नागरिकहरूका बिचमा त यो कुरा आउँछ नै भन्दा अहिले तपाईँको त्यो पुल योभन्दा अगाडिको त्यो पुलमा कौशीबहादुर सिंहको त्यहाँ चाहिँ समिति बनेको थियो। त्यो समितिले चाहिँ जिल्ला विकासबाट जिल्ला समन्वयबाट लिनुपर्ने भुक्तानी नपाएपछि त्यो पुल निर्माण गर्न पनि नदिएको हो, बनेको होइन, नबनेको होइन कि नदिएको पनि हो। त्यसले गर्दा अस्ति भर्खर मात्र उहाँहरूलाई जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू यहाँ चाहिँ अरू साथीहरूसँग समन्वय गरेर नलगाड नगरपालिकाको मेयर साहबको नै कार्यकक्षमा पनि त्यहाँ तपाईँ उहाँहरूसँग कोर्डिनेट गरेर उहाँले त्यो पुलको चाहिँ पहिले बनाएको क्षतिपूर्ति अथवा रकम पाउने, अहिले चाहिँ तपाईँको 15 लाख बराबरको एक्सेसली चाहिँ त्यहाँ झोलुङ्गे पुलमा सजिलै ढङ्गले मान्छे नखस्ने, त्यसलाई चाहिँ अलिकति मर्मत गरेर वारिपारीका बाटाहरूलाई पनि त्यो स्लाइड गरेर बाइक सजिलै जान सक्ने त्यो बनाउँ अहिले तत्काललाई। त्यसपछि हामीले के भन्यौँ भने विगत लामो समयदेखि टेन्डर भइसकेको चाहिँ पुल नबन्ने हो भने कि सरकारले तुरन्त त्यसलाई ठेक्का तोड्न पर्यो, तोडेर चाहिँ नयाँ ठेक्काको चाहिँ आह्वान गर्न पर्यो, होइन भने त्यो काम नगर्ने ठेकादारलाई कारबाहीमा लिएर आउनु पर्यो, कालो सूचीमा राखेर हुन्छ कि त्यसलाई चाहिँ जरिवाना गरेर हुन्छ कि त्यसलाई के गरेर हुन्छ भन्दा मन्त्रालयको चाहिँ सचिवज्यूसँग हाम्रो टेलिफोनको संवादको कुराले के भनेको छ भने यो 22 गते त हिजो भइसक्यो, तपाईँलाई थाहा छ, हिजो 22 गतेबाट पुलको काम सुरु भइसक्यो, झोलुङ्गे पुलको मर्मतको काम। अब यो महिनाको अन्तिम साताबाट पुल निर्माणको चरणको कामहरू सुरु गर्ने भनेर ताकेता भएको छ र त्यो ढङ्गले काम हुन्छ। र अहिले युवाहरूले के हो त भने राज्यका तपाईँले भने जस्तो के हुन्छ नीतिगत कुराहरू एकदम समस्या छ। तपाईँले भने जस्तो अनि ठेक्का हुन्छ, ठेक्का भएपछि 3 वर्षको ठेक्का हुन्छ, 3 वर्षसम्म सरकार बोल्नै पाउँदैन किनभने ठेक्का लिइसकेको हुन्छ। अब 3 वर्षसम्म नबनाउँदै गर्दा उसले म्याद थप्छ, बन्छ है बन्छ भन्छ, कतिपय कुरा प्राविधिक कुरा देखाउँछ। सरकारको पोलिसीहरू पनि नीतिहरू पनि कस्ता छन् भन्दा सरकारले काम समयभित्र गर्न नसक्दा तुरन्तै कारवाही गर्नु पर्छ नि त, तर म्याद थप्ने परिपाटी आउँछ। कहिले कोभिडको, कहिले तपाईँ कोभिड अस्ति भूकम्पको समस्या देखायो, जाजरकोटमा झन् सजिलो छ, तपाईँ भूकम्प आयो हजुर, एक्सेस लिन सकेन, सामान ओसार पासार नै गर्न सकेन, त्यस कारणले गर्दा काम गर्न सजिलो छैन भनेर पनि केही पन्छिँदा पन्छिँदा यति ढिला भएको पनि भयो, त्यो भयो। तर अहिले चाहिँ के हो भने प्रदेशको मान्यज्यूहरू, नगरपालिकाको प्रमुखज्यू, त्यसपछि सङ्घीय मान्यज्यूहरूले तदारुकता साथ त्यसलाई लानु पर्थ्यो। त्यसमा त्रुटि उहाँहरूको पनि हो होइन, त्यसलाई चाहिँ यो विषयहरू मान्छेको ज्यानै जाँदासम्म यसलाई सामान्य ढङ्गले सामान्यकरण गर्नु पनि हुँदैन होइन। नागरिकका तहमा चाहिँ नाराबाजी गरे, आलोचना गरे अथवा चाहिँ हाम्रो विरुद्धमा यसो गरे भन्ने कुरालाई राजनीतिक जीवनमा माइने राख्छ र यसले चाहिँ के हो त भन्दाखेरि काम गर्ने निकायलाई सजग बनाएको छ, बन्छ। र यति भए तपाईँ
तर तपाईँहरूले चाहिँ अहिले चाहिँ तपाईँहरूले सरकारमा दल पनि सरकारमा हो, कर्णाली प्रदेशको महत्त्वपूर्ण मन्त्रालय सम्हाल्यो, तपाईँहरूले काम गर्नु भएन। अहिले सङ्घीय सांसद शक्तिबहादुर बस्नेतलाई तपाईँहरूले चुनावी एजेन्डा बनाएर गाउँ गाउँमा शक्ति बस्नेतले काम गरेन भनेर प्रचार गरिरहनु भएको छ। तपाईँहरूले आफ्नो चाहिँ सांसदहरूले प्रदेशमा चाहिँ अर्थमन्त्री हुँदाखेरि न पुल देखेनन्, भूकम्प पीडित देखेनन्, बाटो देखेनन्, धेरै पुलहरू अल्पत्र छन् बारेको जाने कुरा, पश्चिमको खाराको पुलकै अवस्था पनि हेरौँ। त्यस्तो खालको स्थितिमा अहिले तपाईँहरूले चाहिँ चुनावी एजेन्डा बनाएर शक्ति बस्नेतले जिल्लामा केही पनि काम गर्न सकेनन्, उनको विकल्प चाहिँ हामीले खडक बेसी उभ्यायौँ भनिरहँदा तपाईँहरूले जनतालाई सपना हो कि यो चाहिँ तपाईँहरूले?
होइन के छ यस्तो कुरा हो, तपाईँले भनेका कुराहरूमा मेरो केही कुराहरूमा समर्थन छ, म केही असमर्थन भएका कुराहरूलाई तथ्यगत ढङ्गले तपाईँका बिचमा राख्न चाहन्छु। कुरा कहाँनिर छ भन्नुहुन्छ भने शक्ति बस्नेतले केही पनि गर्नु भएन र त्यसका विषयमा हामीले खडक विषयलाई अथवा अगाडि सार्नुपर्छ अथवा खडक विषयलाई जिताउनुपर्छ भन्ने हामीले भन्दै गएको कुरा अथवा त्यो कुरा बाहिर सुन्न तपाईँले सुनेको कुरा एकातिर छ। अर्को कुरा के छ भने काङ्ग्रेस पनि सरकारमा हुँदा प्रदेशको महत्त्वपूर्ण मन्त्रालय हुँदा किन काम गर्न सकेन, आरोप मात्र किन लाउनुपर्छ भनेर यो कुरा तपाईँले भन्नुभयो भने त्यो कुरा मैले योभन्दा अगाडि राखिसकेँ। परिस्थिति कहाँ थियो, परिस्थितिबाट कहाँ थियो भन्दाखेरि हामी जाजरकोट बल्ल बल्ल सास फेर्दैछौँ। सास फेर्ने परिस्थितिमा आएको जाजरकोटमा काम कसले गर्न सक्यो सकेन भन्ने कुरा नागरिक हिसाबबाट बस्ने हो होइन। आज तपाईँलाई थाहा छ मैले शक्ति बस्नेत जतिको मान्छे जाजरकोटमा मुलुकको राष्ट्रिय राजनीतिमा प्रभाव राख्न सक्ने गरी उपस्थिति उहाँको उपस्थितिले अर्थ राख्छ नै राख्यो हिजोका दिनमा। आम नागरिकले गर्ने प्रश्न हो त्यो, मैले गर्ने प्रश्न होइन। हेर्नुहोस् किन प्रश्न होइन भन्दा इतिहासमा धेरै पटक एउटै पात्र एउटै व्यक्ति धेरै पटक मन्त्री भएको सौभाग्य यो हाम्रो मान्य शक्ति बस्नेतज्यूको मन्त्रीज्यूको चाहिँ छ। त्यो मौका सबैले प्राप्त गर्न सक्दैनन्। हेर्नुहोस्, वन मन्त्री बन्नुभयो, स्वास्थ्य मन्त्री बन्नुभयो, ऊर्जा मन्त्री बन्नुभयो, गृहमन्त्री बन्नुभयो, यति धेरै मन्त्री एउटा पात्रको राजनीति, एउटा व्यक्तिको राजनीतिक जीवनमा त्योभन्दा ठुलो सफलता केही हुँदैन। जाजरकोटको एउटा दूरदराजबाट जन्मिएको एउटा चाहिँ सामान्य परिवारको मान्छेले त्यो प्राप्त गर्नु धेरै ठुलो सौभाग्य हो। तर प्रश्न के हो भने अब ठाउँमा पुगेर काम गर्न नसक्नुको मान्छेले प्रश्न गर्न पाउनुपर्छ, त्यो सबैले गर्छ, नागरिकले पनि गर्छ, तपाईँ हामीले पनि गर्न पाउनुपर्छ, त्यो खबरदारी पनि हो। उहाँ मलाई के लाग्छ भने उहाँ म मेरो अभिभावक राजनीतिक रूपमा मैले नेता मान्ने सरल स्वभावको नेता हो मान्छु नै, तर प्रश्न पनि गर्छु म उहाँसँग। किन गर्छु भन्दा उहाँ ऊर्जा मन्त्री बन्नुभयो, मैले उहाँको सचिव उहाँलाई लगायत उहाँको सचिवालयलाई पनि फोन गरेको थिएँ। नलसिंहगाड हाइड्रो पावर ठुलो परियोजना हो यो, राष्ट्रले गौरव गर्न लागेको कर्णालीकै ठुलो राष्ट्रको महत्त्वको आयोजना हो। उहाँ ऊर्जा मन्त्री बन्दा आफ्नो जिल्लाको मात्र होइन कर्णालीको भविष्य गएकोमा त्यो चाहिने परियोजना असाध्यै ठुलो मैले आशा राखेको थिएँ। त्यसलाई त्यो बजेट निर्धारण गर्दा डोल्पाको जगदुल्लामा तपाईँलाई थाहा छ, मलाई लाग्छ 22-23 अरब बजेट आयो र नलसिंहघाटमा मैले बजेटको सिलिङमा सुनेँ। मैले फोन गरेँ किन भयो भने हुन्छ, स्वयं अब तपाईँको ऊर्जा मन्त्री नै भएको चाहिँ जिल्लाको त मनमा कुरै छैन भन्नुभयो साथीहरूले। त्यो आजसम्म 3-4 अरब पैसा नागरिकले पाइसके हेर्नुहोस्। अब घरको पैसा पाउनु पर्यो तर नागरिकको माग हरासकट्टी नगरेर राज्य दिनुपर्छ भन्ने छ। 3% हरासकट्टी गर्दा निकै ठुलो रकम राज्यका जाने र नागरिकले त्यति न्याय नपाउने अथवा नागरिकलाई त्यति चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि सुविधाबाट काटिने, बजेट काटिने भावनाले हरासकट्टी बिना नै गर्नुपर्छ भन्ने कुराको नागरिकका तर्फबाट विभिन्न समयमा हामीले सिंहदरबारमा अर्थमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई विभिन्न बेला बेला ज्ञापन पत्र बुझाएको तपाईँलाई थाहै छ। तर त्यो योजना, त्यो परियोजना त्यति ठुलो चाहिने सम्भावना जहाँ जाजरकोटको भविष्य निकै माथि जान्छ। जाजरकोट मात्रै कर्णालीको तपाईँलाई थाहा छ 417 मेगावाट जलाशयको परियोजना, त्यहाँ चाहिँ तपाईँको हजारौँ चाहिँ युवाहरू रोजगारका निम्ति चाहिँ हुने, त्यसपछि त्यो जलाशयमा चाहिने विभिन्न ढङ्गले माछादेखि ऱ्याफ्टिङदेखि पर्यटनको कुरादेखि होइन त्यसलाई चाहिँ असाध्यै ठुलो सम्भावनाको परियोजना, त्यसलाई एउटा सिरियसली एउटा चाहिँ गम्भीर भएर लिनुपर्ने विषय त्यो पनि त्यस्तै बनेर गयो हेर्नुहोस्। त्यसको सपोर्ट पाऊ। मेरै वडामा पर्छ तासु खोला लघु जलविद्युत आयोजना 7 मेगावाट हो। त्यसले अहिले मुआवजा अस्ति 4 करोड करिब 3-4 करोड पैसा बाँड्यो सरकारले, अहिलेसम्म त्यो निर्माणको चरणमा जाने स्थिति छैन। त्यो कति बेला सुरु भएको हो भने केपछि गाउँ विकास समितिको परिषदहरू बस्थे, गाउँ विकास समितिमा थोरै बजेट हुन्थ्यो, त्यो बेलामा निर्णय भएका योजनाहरू आज 20औँ वर्ष पुग्दा पनि नहुनुको पछाडि यो दुर्भाग्य नै हो, जिल्लाको दुर्भाग्य भन्छु मैले। वनमन्त्री बन्नुभयो, हाम्रो जाजरकोटको तपाईँलाई थाहा छ विश्वको दुर्लभ चाहिँ वन्यजन्तुहरू पाइने जाजरकोटका कुना कन्दराहरूमा रेड पान्डा पाइन्छन्। अस्ति भर्खर एउटा रेड पान्डा चाहिँ बगरमै आयो, त्यहाँ असुरक्षित जङ्गल असुरक्षित हुँदाखेरि बारेकोटको तपाईँको रानी डाँडाबाट हेर्नुभयो भने सिङ्गो उतापट्टि नलघाटको चाहिँ 10-11सम्म पुगिरहेको ठुला जङ्गलका फाँटहरू शिकार आरक्षकको रूपमा अथवा त्यसलाई चाहिँ एउटा चाहिँ निकुञ्जै सकेन भने पनि केही संरक्षकत्वको हिसाबले वनमन्त्री हुँदा जिल्लाका सम्भावनाका क्षेत्रहरूलाई जोडिनु पर्थ्यो, त्यो एउटा दुःख लाग्छ। यस्तै थुप्रै कुराहरू छ। यो जाजरकोटमा त्यो बेलामा झन्डै मलाई लाग्छ यो कर्णालीकै सबैभन्दा बढी जडीबुटी उत्पादन भयो। त्यो बेलामा त्यो निकासी पैठारी र चाहिँ त्यसको चाहिँ तपाईँको पुर्जी सङ्कलन पुर्जीका हिसाबले हजारौँ क्विन्टल सामान जाजरकोट कुहिएर नष्ट भयो। त्यो बडो विराट बोझ लाग्छ। त्यो बेलामा मेरै परिवारका केही भाइहरूले पनि त्यसलाई चाहिँ जडीबुटी सङ्कलन गर्नुभएको थियो। त्यो बेलामा पुर्जीसम्म लिन सक्ने आप चाहिँ पुर्जी सीमित पुर्जी हुँदा होइन वनमन्त्री सिङ्गो वनमन्त्रीको जिल्लामा अब एउटा चाहिँ जङ्गलको चाहिँ उम्रिएको एउटा जडीबुटीलाई नागरिकले चाहिँ जीवन निर्वाहका निम्ति होइन खनेर त्यसलाई चाहिँ प्रशोधन गरेर बिक्री गर्ने बनाएको सामान हजारौँ मात्रामा कुहिँदाखेरि त्योभन्दा ठुलो दुर्भाग्य त जिल्लाका लागि के अरू के नै हुनसक्छ र है।
तपाईँहरूले 79को यसो निर्वाचनलाई फर्केर हेर्नुभयो भने तपाईँहरूको गठबन्धन थियो, त्यति बेला तपाईँ पनि स्वयं शक्ति बस्नेतसँग कार्यक्रममा जानुभयो। तपाईँले भनेको एउटा वाक्य के भने जिल्ला बदल्न सक्छन् त शक्ति बस्नेतले मात्र सक्छन्, अरूले सक्दैनन् भनेर सार्वजनिक रूपमा भएको याद छ।
सम्झना छ मलाई प्रश्न ढङ्गले। मैले होइन, म यही कुरा भन्दैछु होइन, म के भन्दैछु भने यसमा विरोध र समर्थनको कुरा छैन।
तर अहिले चाहिँ विरोधका लागि विरोध गरिरहनु भएको छ, आफूलाई चाहिँ जसलाई भोट बदल्दै हुनुहुन्छ।
त्यो बेलामा हामीले के भनेका थियौँ भने हामीले दुईवटा कुरा त्यो बेला भनेका थियौँ। यो राजनीतिक भाषाका कारणले मात्रै बुझ्न यहाँले बुझ्नुहुने छैन।
हजुर, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, ठिक छ।
र मैले के कुरा बुझ्दैछु भने के छ त भन्दाखेरि तपाईँको त्यो बेलामा हामीले दुईवटा कुरा भनेका थियौँ। दुईवटा कुरा मध्येको नेपालको एउटा ठुलो युद्ध नेपाल त्यो बेला भयो, माओवादी एउटा युद्धमा गएर गयो। त्यो बेला देशमा हजारौँ मान्छेले बलिदान गरे है, यो चाहिँ वर्गको नाममा, सर्वहाराका नाममा होइन, वर्गविहीन समाजको परिकल्पनाका नाममा मुठीभर शासकहरूलाई चाहिँ शासकहरूले चलाइरहेको, सामन्तहरूले चलाइरहेको होइन, यो चाहिँ मान्छेले चलाएकोबाट बाहिर निकालेर देशलाई एउटा गरिबको, एउटा सर्वहाराको, एउटा चाहिँ निमुखाको चाहिँ राज्य व्यवस्था आउने सपनाका निम्ति लड्यो। त्यो लडाइँमा धेरै मान्छेले बलिदान गरे। त्यो बलिदान गर्दै गर्दा मुलुकमा हिंसा भएर, द्वन्द्व भएर हजारौँ मान्छे मर्दै गर्दा देशमा अस्थिरता, अशान्ति, हिंसा निकै बढेर आयो। यसलाई रोक्नका लागि त त्यो बेलामा सात दलको तर्फबाट, तत्कालीन सरकारको तर्फबाट स्वर्गीय गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्रीले पहल लिनुभयो र माओवादी त्यति बेला युद्धको तर्फबाट अथवा विद्रोही पक्षको तर्फबाट अथवा त्यति बेलाको चाहिँ हिंसाको हिसाबले जुन बेला चाहिँ विद्रोही पक्षको हिसाबले चाहिँ तत्कालीन माओवादीको तर्फबाट कमरेड पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गर्नुभयो। शान्ति प्रक्रियाका धेरै कुराहरू बाँकी नै थिए है, माओवादीप्रति लगाइएका चाहिँ विभिन्न मुद्दाहरू बाँकी थिए, शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउन सकिएको थिएन, देशका विभिन्न चाहिँ अदालतहरूमा चाहिँ किटान जारी मुद्दाहरू थिए। ती सबै कुरा एकातिर थिए भने यो मुलुकलाई युद्धको चाहिँ धुवाबाट, यो मुलुकलाई युद्धको बारुदबाट शान्तिको सन्देश प्रवाहका निम्ति यो मुलुकमा शान्ति स्थापना गर्नुपर्छ भन्ने पार्टी नेपाली कङ्ग्रेस र तत्कालीन माओवादी नै थियो। त्यस कारणले शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउनका निम्ति हाम्रा पार्टीका श्रद्धेय सभापतिको चाहिँ नि भौतिक शरीर अन्त्येष्टिपछि एउटा जिउँदो इतिहास पुष्पकमल दाहाल प्रचण्ड नै हो होइन। उहाँले चाहिँ देखेका मुलुकको समृद्धिको परिकल्पनाका निम्ति, स्थिर शान्तिका निम्ति, स्थायित्वका निम्ति होइन, शान्ति प्रक्रियालाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनका निम्ति होइन हामीले चाहिँ प्रचण्डसँग गठबन्धन गर्दा केही फरक पर्दैन। हाम्रा तपाईँलाई थाहा छ, हाम्रा कैयौँ कार्यकर्ताहरू त्यो बेलामा मारिएका छन्, विस्थापित भएका छन् होइन, त्यो बेलामा लुटिएका छन्। तथापि पनि हामीले मुलुकले जित्छ भने हामी हार्न तयार हुनुपर्छ भन्ने पार्टी हो। हामीले 64मा पनि माओवादी युद्ध गर्दै गर्दा हामी चुनाव हार्छौँ भन्ने कुरा त थाहा थियो नि त। 64मा देशभरिमा माओवादीले एक छत्र राज चाहिँ चुनाव जित्दै जाँदा कङ्ग्रेस त जम्मा 37 सिटमा खुम्चिएको थियो। त्यो बेलामा पनि काङ्ग्रेसले हार्दा पनि देश जित्छ भने हामी हार्न तयार हुनुपर्छ। लोकतन्त्रले जित्छ भने, यो मुलुकमा जनताको व्यवस्थाले जित्छ भने कङ्ग्रेसले जित्ने कुरा निश्चय कुरा हो।
त्यो त धेरै लामो कुरा चाहिँ हामी नजाउँ, तपाईँको एकदम विश्लेषण एकदम बेटर छ।
जस्तै म सर्टेनमा आएँ,
तर म यहाँनिर के जोड्दैछु भने 79 सालको निर्वाचनमा तपाईँहरू गठबन्धन गर्नुभएको थियो, दुईटा ठुला दलहरूले गठबन्धन गरेर तपाईँले बारेकोटमा गरेको चुनावी भाषण, बालुघाटमा गरेको चुनावी भाषण, तपाईँका लागि त्यो अलिकति मैले सम्झाइदिएको मात्र।
हो
तपाईँले भनेको एउटा वाक्य के हो भन्दाखेरि हामीले प्रदेशमा एउटा मन्त्रालय पाउँछौँ, सङ्घमा अटोमेटिक शक्ति बस्नेतले मन्त्रालय पाउँछन्, त्यसपछि जिल्ला बदल्नका लागि हामी दुईटा दलले जिल्ला बदल्छौँ, यहाँका जनताका आधारभूत आवश्यकताहरू पुरा गर्छौँ भनेर तपाईँहरूले एकदम चर्को भाषण दिइरहेको मलाई अहिले पनि त्यो स्मरणमा याद छ।
अर्को मन्त्रालय हो
त्यत्रो भाषण दिएको मान्छेहरूले न जिल्ला बने जस्तो पनि गर्नुहुन्न, शक्ति बस्नेतले काम गरेर पनि छैनन्, बेदार्जी पनि गरेको छैनन्, फेरि तपाईँहरू कुन मुख लाएर जाजरकोटी जनता जसको चाहिँ घरमा चाहिँ एकदमै अहिले टहरामा बसिरहेका छन्, जहाँ कसरी बाँच्ने कसरी खाने सपरिवार अहिले विचलनमा छ, यस्तो अवस्थामा कुन मुख लिएर चाहिँ भोट माग्न जाँदै हुनुहुन्छ भन्ने कुरो
होइन, तपाईँले भने जस्तो हामीले अहिले त्यो बेलामा गठबन्धन भयो, शक्तिका विकल्पमा अर्को मान्छे छैन अथवा समृद्धका निम्ति दुइटै पात्र उपयुक्त छन् र दुइटैले प्रदेशको महत्त्वपूर्ण अथवा सङ्घको महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुहुन्छ र जाजरकोटका मूलभूत समस्याहरूलाई न्यूनीकरण गर्न सकिन्छ, यसको विकल्पमा अर्को कुनै हुन सक्दैन भनेकै हो। अहिले चाहिँ अब शक्तिले गरेनन् अथवा हामीले गऱ्यौँ अथवा हामीले गर्न सकेनौँ, गर्नै नसकेको चाहिँ अनुहार लिएर तपाईँ फेरि पनि कसरी जानुहुन्छ भन्ने प्रश्न तपाईँले जुन ढङ्गले राख्नु भएको छ, गर्न नसकेको भएन, कति पनि नभएको भन्ने कुरा होइन, जुन हुनुपर्ने कुरा भएन भन्ने मात्र कुरा हो। मैले भनेको जस्तो तपाईँले अहिले चाहिँ यसो हेर्दै गर्दा जाजरकोटमा अब यसले अहिले मान्छे नागरिकको कुरामा के छ भन्दा तपाईँ तुरुन्तै चाहिँ क्विक चाहिँ रिस्पोन्स भने जस्तो तपाईँ तुरुन्तै प्रतिफल प्राप्त गरिहाल्ने अथवा अहिलेको अहिले चाहिँ नि त्यो जादुमै निकास भइहाल्ने त होइन, तर केही पनि भएन, गर्न सकेन भन्ने कुराको बिचमा पनि मैले के भन्दैछु भने तपाईँलाई परिस्थिति के रह्यो हिजो भन्ने कुरा पहिलो कुरा हुन्छ। परिस्थिति के रह्यो त भन्दाखेरि काङ्ग्रेस र चाहिँ माओवादीको गठबन्धनको सरकार बन्यो। गठबन्धनको सरकारपछि हामी 2-4 महिनापछि नै फेरि एमाले र माओवादीको सरकार बन्यो। काङ्ग्रेससँग टुक्रिएपछि त राष्ट्रपतिसम्म गयो, एउटा लेयरमा गएर आयो।
त्यसो भए यहाँनिर अलिक जनतालाई के बुझाइदिनुहोस् भने यहाँहरू चाहिँ सत्ता साझेदारको लागि जनतासँग जानुहुन्छ अथवा आफ्नो स्वार्थ तपाईँको अमुक नेताहरू मन्त्री सांसद बन्लान् भनेर जनताबाट निर्वाचित हुने हो कि?
होइन हो, एकदम एउटा सही ट्र्याक, सही समयमा सही कुरा तपाईँले मलाई सम्झाइदिनु भएको छ। त्यो समयमा सत्ताको मात्रै नभएर त्यो मुलुकमा त्यो बेलामा त्यो परिस्थिति निर्माण गरिरहेको थियो। त्यो बेलामा के थियो भन्नुहुन्छ भने केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यो बेलामा फेरि पनि यो देशमा यो व्यवस्थै खतरामा पर्छ कि, मध्यावधि निर्माण चाहिँ घोषणा गर्छन् कि उहाँ उनले, अथवा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ के हो त भन्दा यो देशमा चाहिँ यो व्यवस्था नै खतरामा पर्छ कि भन्ने खालको एउटा खालको जटिल अवस्था थियो त्यो बेलामा होइन। तपाईँलाई थाहा छ त्यो बेलामा सेनाहरू बख्तरबन्द गाडी लिएर बाहिर निस्किसकेको अवस्था थियो होइन। त्यसपछि नागरिक अगाडि चाहिँ केपी ओलीले चाहिँ भाषण गरेर त्यसपछि त्यो राजा के हुन्छ, राजालाई सत्ता दिन्छ कि भन्ने खातिर डर थियो। हामीले समयसम्म बलिदान समर्पण गरेर ल्याएको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता सबै समाप्त हुन्छ कि भनेर माओवादी कङ्ग्रेसलाई डर भएकै हो। त्यो बेलामा हामीले गठबन्धन गऱ्यौँ। त्यो गठबन्धन गर्दै गर्दा जनताको बिचमा हामीले भन्यौँ यी पात्र नै यो जिल्लाका सबैभन्दा राजनीतिक रूपमा उच्च ओहदामा पुग्न सक्दैन, यिनले चाहिँ के गर्छन् भन्ने कुरा त हामीले भनेकै हो। तर त्योभन्दा पछाडिको राजनीतिक परिदृश्यमा के हो भने काङ्ग्रेस र माओवादी ठाउँमा रहने स्थिति बनेन। रहने स्थिति नबनेपछि भयो त के भन्नुहुन्छ भने फेरि चाहिँ कोलेसन हामी कुनै अर्को दलसँग, शक्ति बस्नेतसँग मात्रै होइन, बेदराजसँग दुइटै पात्रसँग त कुरा के थियो भने गर्न सकिने परिस्थिति छ, यी गर्न सक्ने पात्र हुन् र सक्छन् भन्ने कुराका बिचबाट हामी अगाडि गयौँ। त्यसको पछाडि राजनीतिक स्थिरता बनेको बनेन अथवा गर्न सक्ने ठाउँमा पुगेर पनि गर्ने अवसर प्राप्त भयो कि भएन। मैले अघि भने तपाईँको जेठ असारमा सरकार बनाएको थियो, माघमा सरकार गयो, हिसाब गर्नुहोस् 8-7 महिना जति चान्चु त्यो भयो। त्यसका बिचमा भूकम्प आएपछि नागरिक बचाउने कि बाटो खन्ने विषय प्रधान बन्यो होइन, बजेट चाहिने माथि विद्यालय बनाउने कि बालबालिका जोगाउने विषय प्रधान बन्यो होइन, मान्छे बचाउने कि बाँच्ने कुरा प्रधान बन्यो। त्यो बेलामा को विकास गर्ने, कहाँ बाटो बने, कहाँ पानी पर्यो, कहाँ पुलिसा बने, कहाँ चौतारा बने अथवा कहाँ चाहिँ अरू चाहिने संरचना बने भन्ने कुरा प्रधान रहेन। त्यही कारणले हामीले काम गर्न सकेनौँ अथवा काम गर्ने वातावरण बनेन। तर त्योभन्दा पछि पनि तपाईँलाई दोहोऱ्याएर फेरि भन्दैछु, आज नेपाली कङ्ग्रेसको पार्टीको केन्द्रीय सदस्य यो जिल्लाको 2 नम्बर क्षेत्रको मान्य राजीव शाह हुनुहुन्छ। उहाँले गरेका जाजरकोटमा गरेका केही कामहरू हामीले चाहिँ आज नागरिकलाई भन्ने मात्रै होइन, नागरिक तहमा वेबसाइटबाट हेरेर अथवा विभिन्न निकायबाट हेरेर होइन, विभिन्न विकासका अड्डाहरूबाट हेरेर, स्थानीय तहमा गएको बजेटको दायरा हेरेर हामीले त्यसलाई गर्वका साथ भन्न सक्ने वातावरण हामी बनाउँदैछौँ, बन्नुपर्छ। त्यस कारणले हामीले अहिले के भन्दैछौँ भने बदलिएको काङ्ग्रेसबाट बदल्ने सङ्कल्पसहित हामी जनताको बिचमा गइरहेका छौँ। हामीले भनेका छौँ त्रुटि हिजोका दिनमा हाम्रा केही भएका छन्, गाउँमा अरू कुरा केही भएको छ, हामीले सकिरहेका छैनौँ भने नसकेको कुरा आजको दिनमा सच्याएर अगाडि बढ्ने सङ्कल्प बिचमा छौँ। तर आज शक्ति बस्नेतलाई त्यो गिराउनका लागि तपाईँको भने जस्तो शक्ति बस्नेत मन्त्रीज्यूलाई चाहिँ यो गर्नलाई त्यो गर्नलाई मात्रै भने होइन। आज तपाईँ हामी सामाजिक सञ्जालमा अथवा कहीँ बस्दै गर्दा तपाईँलाई म भन्दैछु, काठमाडौँमा जाँदै गर्दा एउटा मन्त्रीलाई भेट्न सक्ने सजिलो एक्सेस के हो? एउटा बिरामीले फोन गर्दै गर्दा उठाउने एक्सेस के हो? हाम्रो जनप्रतिनिधि हामीले त्यस्तो चाहेको त होइन नि। हाम्रो जनप्रतिनिधि अप्ठ्यारोको बेला साथ दियोस्, आयोजनमा देखियोस् होइन, दुःख सुखमा साथ दियोस्, जनताको चाहिने समस्या बुझोस्। आज विकराल अवस्था छ देशमा, जाजरकोटमा त्यस्तो अवस्था छ, त्यसलाई न्यूनीकरण गर्दा हाम्रो अभिभावक भूमिका निर्माण गरोस्। हामी कहाँ दिएर अगाडि बढ्या हो नि त, हिजो पनि गरे हो, तर आज बढ्नका निम्ति त त्यो प्रकारको वातावरण उहाँले निर्माण गर्न पर्यो। जाजरकोटमा उहाँकै विरुद्धमा उहाँकै पार्टीका नेताहरूको भूमिका हेर्नुहोस् अथवा सार्वजनिक अभिव्यक्तिहरू हेर्नुहोस्, कतिले पार्टी छोडेको अवस्था छ, कतिले आलोचना गरेको छ, किन भोट दिने भनेको छ। हामीले भने होइन, त्यो त उहाँको त्यो जनमतले देखाउँछ कि गाउँमा गएका नागरिकले देखाउँछ। आज नौजवान युवाहरूले भन्नुहुन्छ अवसर नपाएको, पटक पटक पाएको अवसरलाई उपयोग गर्न नसक्दाको परिणाम उहाँले आफैले हो। हामीले गाउँमा गएर भोट शक्तिलाई नदिनुहोस्, हामीलाई दिनुहोस् अथवा अमुक दललाई दिनुहोस् हामीले भनेकै छैनौँ। हामी पहिलो पटक मैले तपाईँलाई भन्दैछु, हामी पहिलो राउन्डमा जनतासँग कार्यकर्तासँग सम्भवतः हाम्रो अगुवा कार्यकर्ता भेला थियो, हामीले विभिन्न ठाउँमा भेला गर्दै जाँदा अलि उल्लेखनीय सहभागिता हिसाबले फ्लोरमा आउँदै गर्दा कार्यक्रम त्यहाँ काङ्ग्रेसले मास देखाएको हो कि जस्तो परिरहेको छ। मास देखाउने कार्यक्रम गरेको भए हामी जाजरकोटका दुईवटा निर्वाचन क्षेत्रमा दुईवटा चाहिने क्षेत्रमा दुईवटा विशाल कार्यक्रम राख्थ्यौँ, हामी हजारौँको सङ्ख्यामा मास देखाउन सक्थ्यौँ। एउटा पालिकामा सामान्य दूरदराज आज नलगाडको कार्यक्रम गर्दा सिउनाबाट नलगाड आउँदै गर्दा 5000 रुपियाँ खर्च हुन्छ, जाँदा 1000 आउँदा 1000, खानु पऱ्यो जानु पऱ्यो, त्यति गरेर मान्छे ल्याएकै होइन। त हामीले कार्यकर्ता टाइपको मान्छे आउनुहोस् भन्यौँ, मान्छे नै ल्याउने हो, त्यस्तो ढङ्गले कार्यक्रम गर्ने हो। ल मतदाताहरूसम्म अथवा हाम्रा क्रियाशील सदस्यसम्म न्यूनतम आउनुपर्छ भन्नेको भएको त हामी ठुलै मास देखाउँथ्यौँ, तर उत्साह देखिएको छ। उहाँले स्वतः के भन्नुहुन्छ भने बदलिएको परिस्थितिमा काङ्ग्रेस सचेर आउँछ भने या चाहिँ त्यो प्रकारको उम्मेदवार होइन, अहिले जस्तो हाम्रो उम्मेदवारलाई के सजिलो चाहिँ छ भन्दा तपाईँले भने जस्तो नयाँ चाहिँ एउटा चाहिँ समयको मागसँग आएको एउटा एक पुस्ता पनि भयो। अर्को कुरा के छ भने जिल्लामा आज पनि 20-22 वर्ष जाजरकोटको सदरमुकाममा भाडामा कोठामा बसेर मर्दा मलामी र बढेको जन्ती भएर बसेको छ होइन, रुँदै गरेको नागरिकसँग चाहिँ रोएको छ, बिरामी भएको हस्पिटलमा पुगेको छ तपाईँको होइन। भूकम्पको बेलामा टहरामा गएर चाहिँ आफैले चाहिँ सकेर नसकेर चाहिँ ढुङ्गा भारी बोकेर किला ठोकेर नागरिकसँग दुःख साटेको उम्मेदवार हाम्रो बिचमा छ। त्यसले गर्दा हामीप्रति स्वाभाविक आकर्षण बढ्ने कुरा होइन, हामीप्रति विश्वास गर्ने कुरा छ नि त। हामी जिल्लामा तपाईँले हामी सबै एउटा पुस्ताको साथीहरू चाहिँ पोलिटिक्समा छौँ जाजरकोटमा होइन, तपाईँले देख्नुहुन्छ हाम्रो जेनेरेटले जाजरकोटमा लिड गरिरहेको छ। त्यसले गर्दा के हो त भने हामीप्रति निराशा भयो भने त समाज आजका दिनमा को प्रति आशा गरेर बस्छ होइन। हिजो पटक पटक अवसर पाएर काम गर्न सकेनन् भन्ने कुरा उहाँहरूको आफैको भाष्य हो, उहाँले आफैले निर्माण गरेको कुरा हो होइन। हामीले त उहाँलाई केही भनेकै छैनौँ होइन। हामीले त के भने
त्यसो भए यो भनिदिनुहोस् न, तपाईँहरूले जितेपछि जनताको लागि के गर्नुहुन्छ भने तपाईँको ग्यारेन्टी के छ? तपाईँले चाहिँ जाजरकोट रूपान्तरण गर्छु, तपाईँहरूले समृद्ध गर्छु भन्ने केही ग्यारेन्टी छ?
छन्, प्रशस्त छन्। तपाईँलाई म आज 1, 2, 3 मा भन्दैछु। यो किन छन् भन्नुहुन्छ भने यो या त्यो ढङ्गले गाउँमा गएर आज पुल बनाउन सकिन्छ, बाटो बनाउन सकिन्छ, चौतारा बनाउन सकिन्छ, पानीघाट बनाउन सकिन्छ, यहाँ चाहिँ हस्पिटल बनाउन सकिन्छ, एम्बुलेन्स, यस्ता कुरा बिल्कुलै गर्न आवश्यकै छैन होइन। किन आवश्यक छैन भने पहिलो कुरा राज्यको नीतिगत सुशासनमा सुधार ल्याउनुपर्छ। हामीले के गरिरहेका छौँ भन्नुहुन्छ त्यो सुधार ल्याउनका लागि नीति बनाउने ठाउँमा हामीले हाम्रो प्रतिनिधि पठाउनुपर्छ। हाम्रो प्रतिनिधिले त्यो कुरा जाजरकोटसम्म जाजरकोटको मात्र होइन, कर्णालीको आवाज बोल्न सकोस्, बारीकोटको आवाज बोल्न सकोस्, जुनीको आवाज बोल्न सकोस्, रूपसिउनेको आवाज बोल्न सकोस्, त्यो मान्छे हामीले चाहेको हो। त्यो आवाज बोल्ने मान्छेले त्यहाँ जाँदै गर्दा आज एउटा नागरिकले पासपोर्ट पनि बनाएको छ, राष्ट्रिय परिचय पत्र पनि बनाएको छ, लाइसेन्स पनि बनाएको छ, नागरिकता पनि बनाएको छ। यो एउटै मान्छेका कतिवटा परिचय चाहिने यो राज्यलाई। त्यस्ता झन्झटिला शासकीय स्वरूपहरूबाट नागरिकले आजित भइसक्यो। एउटा मात्र डिजिटल प्रवृत्तिको चाहिँ नागरिक राष्ट्रिय परिचय पत्र बनाऊ, नागरिकलाई दुःख दिने बाटो होइन, सजिलै एक्सेसमा पुग्न सकिने बाटो निर्माण गरौँ। पहिलो कुरा नीतिगत सुधार कुरा महत्त्वपूर्ण छ। दोस्रो कुरा जाजरकोट सम्भावना र चुनौतीको बिचबाट आफूलाई चिनाइरहेको छ। सम्भावना एकातिर छन् भने ती सम्भावनालाई राष्ट्रिय स्तरमा चिनाउनका लागि थुप्रै चुनौतीहरू मोलेर हामी अगाडि बढ्नुपर्नेछ होइन। त्यसका निम्ति हामीले जडीबुटीको निम्ति जडीबुटीलाई त्यसको ओसार पसार अथवा एक्सेस पोइन्टहरू होलान् अथवा हाइड्रोमा निर्माण गर्दा गर्दा हाइड्रो पावरहरूलाई चाहिँ कसरी छिटो एक्सेसमा लिन सकिन्छ भन्ने कुराहरू होलान्, अथवा चाहिँ शिक्षा र स्वास्थ्यलाई कसरी चाहिँ तपाईँको चाहिँ सुधार गर्न सकिन्छ होइन। आज तपाईँले देख्नु भएको छ राज्यको सबैभन्दा दुईवटा कुरामा असाध्यै चाहिँ राज्य चाहिँ प्रतिफलविहीन बनिरहेको छ। अब तपाईँ प्राइभेट शिक्षाको चाहिँ गुणस्तर कहाँ छ, निजी शिक्षाको गुणस्तर कहाँ छ तपाईँले देख्नु भएको छ। स्वास्थ्यमा हेर्दाखेरि तपाईँको मेडिकल, निजी मेडिकलहरू तपाईँ काठमाडौँ हेर्नुहुन्छ भने मेडिसिटी कहाँ छ होइन, शिक्षण अस्पताल, वीर अस्पताल कहाँ छ, तपाईँको चाहिँ नर्भी कहाँ छ होइन। यस्तो चाहिँ यस्तो पनि देश हुन्छ। निजी क्षेत्रले प्रभावले चाहिँ के भन्छ सरकारी संयन्त्र सबै जस्तो भयो जस्तो केही प्रतिफल दिन नसकेको जस्तो भइसक्यो। आज प्राइभेट एयरलाइन्सहरू कहाँ छन्, तपाईँको चाहिँ नेपाल एयरलाइन्स कहाँ छ? यस्तो यस्तो ढङ्गले मुलुक बन्छ। त्यस कारणले के हो त भने ती सबै आवाजहरूलाई लिन सकोस् ग्रामीण क्षेत्रका नागरिक, भुइँ मान्छेका नागरिक, एउटा किसानको नागरिकको छोरोले आज त्यो दुःख बोकेर आएको छ र त्यसले त्यो कुरा सदनमा लिएर जान्छ भन्ने कुराको विश्वास हाम्रो बिचमा छ र हामी त्यही कुरा लिएर जनताको बिचमा जाँदैछौँ र गइरहेका छौँ। र अहिले के छ त भन्दाखेरि आज त्यो विश्वास, त्यो भरोसा, त्यो उत्साह जो आज तल तहमा देखिन्छ होइन। तपाईँले देख्नु भएको छ असल सहयात्रीहरू हामी सँगै छौँ एउटा पुस्ताको हिसाबले, त्यसपछि उच्च मनोबल र दृढ सङ्कल्पका साथ हामी छौँ होइन, नयाँ नवीन दृष्टिकोण र सोचका साथ हामी बिचमा छौँ होइन। त्यसपछिको नयाँ आगन्तुकहरूको चाहिँ भरोसा हामीभित्र छ। हामी त्यस कारणले हामीलाई के लाग्छ भने जाजरकोटमा खड्ग विशीको नेतृत्व नै, खड्ग विशीको चाहिँ उम्मेदवारीले चाहिँ यो जाजरकोटमा ऐतिहासिक सफलता प्राप्त गर्छ र यसले चाहिँ जाजरकोट चाहिँ नागरिकको कुनाको नागरिकको आज चाहिँ मुलसामको नागरिकको तपाईँले भने अघि पनि मैले जुनी बस्तीका चाहिँ भुइँ मान्छेको नागरिकको आवाज होइन, तपाईँको मैले अघि भने विभिन्न दूरदराजको आवाजहरूलाई लिएर यी नागरिकलाई चाहिँ कसरी चाहिँ एक्सेस पोइन्टमा अथवा यिनलाई राज्यको मूल प्रभावमा कसरी ल्याउन सकिन्छ, सामाजिक हिसाबले, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सुशासन हिसाबले ल्याउन सकिन्छ भन्ने कुराको नीति निर्माण गर्ने कुरामा उहाँ अगाडि बढ्न हामीले प्रेरणा दिएका छौँ। हामीले अहिले गाउँमा पनि उहाँलाई के भनेको छौँ, तर पुलको कुरा नगर्नु, बाटोको कुरा नगर्नु, बनेन हिजो कहाँले के कारणले कति गर्ने बनेन त्यो कुरा तपाईँले भन्नुहोस्।
त्यसो भए अहिलेसम्म निर्वाचित जनप्रतिनिधिले जाजरकोटलाई केही गरेनन् भन्दै हुनुहुन्छ।
प्रयत्न गर्न कोसिस गर्नुभएको उपलब्धिमूलक परिणाम हासिल गर्न नसकेको कुरा तथ्य हो
अहिले चाहिँ नागरिकमा एउटा बहस चाहिँ सुरु भएको छ, शक्ति बस्नेत प्रभाव राख्ने नेताले त केही पनि गर्न सकेनन्, राज्यलाई नै सजिलै तरिकाले प्रभाव राख्न सक्ने नेताले जाजरकोट सोचे जस्तो बनाउन सकेनन्, नागरिकको अपेक्षा अनुसार काम गर्न सकेनन् भने खड्ग विशीहरू डम्बर सिंहहरू गएर सक्छन् त भनेर चाहिँ चिया चर्चामा बहस सुरु भएको छ।
होइन। म एउटा कुरा यहाँलाई के भनौँ भने
तपाईँले भने जस्तै अब जिल्ला विकास भएन भने अलिकति पालिकाको कुरा पनि म जोडिहाल्छु।
म तपाईँलाई सर्टेनमा म यसमा आउँछु, यस्तो
जुनीच्याते गाउँपालिकामा तपाईँहरूको एउटा कार्यक्रम थियो। जुनीच्याते गाउँपालिका अहिले देशकै गरिब पालिका, जहाँ चाहिँ 23,000 जनसङ्ख्यामध्ये 18,000 नागरिक गरिबीको रेखा मुनि छन्।
हो पर्छ छन्।
तपाईँकै पश्चिम क्षेत्रको कर्णाली प्रदेशको अर्थमन्त्री हुनुहुन्छ। शक्ति बस्नेतले केही पनि गरेनन् भन्ने हो भने अहिले चाहिँ नागरिकहरूमा त्यस्तो शक्ति बस्नेतले गर्न सकेनन्, काङ्ग्रेसकै मन्त्रीज्यूले त्यसरी गर्नु भने अब खड्ग विशी र डम्बर सिंहले के गर्छन् भनिरहेका छन्।
नै केबीजी, तपाईँले भनेका अब तपाईँले भनेको दुईटै प्रश्नको म एक एक ढङ्गले उत्तर दिन्छु। एउटा कुरा बाहिर बजारमा हेभी वेट भन्ने र अलिकति चाहिँ राष्ट्रिय प्रभाव राख्न सक्ने नेताले गर्न सकेनन्, किन अरू खड्गले अथवा अरू उम्मेदवारले गर्लान् भन्ने कुराको पहिला म त्यहाँ जवाब दिँदैछु।
हजुर।
धेरै त धेरै ठुलो कुरा, धेरै ठुलो चाहिँ सपना, धेरै ठुलो चाहिँ योजना ले भन्दा म तपाईँलाई के भन्दैछु भने आकाशको जुनले न्यानो दिने होइन नि, आँगनको चाहिँ नि आगोले न्यानो दिने हो। म तपाईँलाई भन्न खोजेको ठुलो सत्ताको प्रभावमा, ठुलो नेतृत्वमा अथवा ठुलो राष्ट्रको राज्यको चाहिँ मूल प्रभावमा गएर यति धेरै चाहिँ नि प्रभाव राख्न सक्ने नेताले गर्न सकेनन् भन्ने कुरा त्यसमा म बिल्कुल सहमत छैन। किन छैन भन्नुहुन्छ भने पहिलो कुरा इच्छा शक्ति चाहिन्छ। किन चाहिँदो रहेछ भन्नुहुन्छ भने धरानमा हर्क साम्पाङले संस्कृति अभियान चलाए, तिनले अरबौँको पैसा बाहिरबाटै पैसा ल्याएर खानेपानी त्यो देख्नु भएको छ, ठुलो खानेपानीको परियोजना सम्पन्न गरे। त्यहाँ धरानमा आज संस्कृति पार्क निर्माण भएको छ, देशभरिका चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूले अवलोकन गर्ने माध्यम बनाएको छ। गर्न सक्नका लागि पहिलो कुरा इच्छा शक्ति र दृढ सङ्कल्प नै हो है। त्यहाँ ठुलो मान्छे थियो र ठुलो मान्छे भएर पनि गर्न सक्ने इच्छै जागेन। उहाँ अर्थमन्त्री ऊर्जा मन्त्री हुनुहुन्थ्यो, किन ऊर्जाको क्षेत्रमा जाएको तिन चारवटा चाहिँ काम भएन होइन? त्यो कुरा चाहिँ उहाँ ठुलो मान्छेलाई गर्न म त्यसमा बिल्कुल सहमत छैन हेर्नुहोस् है, होइन? किनभने त्यो ऊर्जा मन्त्री हुँदै गर्दा छेडा खोलाको विद्युत बन्नु पर्थ्यो, छेडाघाटको विद्युत बन्नु पर्थ्यो, टाँसुघाटको खोलाको बन्नु पर्थ्यो। त्यसपछि बल्ल चाहिँ नि हामीले नरसिंहगढ हाइड्रो पावरलाई एउटा उचाइमा लिएर जान सक्ने परिस्थिति निर्माण बन्थ्यो है। उहाँले कि आफू भएकै मन्त्रालयमा काम गर्न सकेको कुरा खै मैले आज तपाईँलाई चाहिँ भन्दैछु, निर्वाचनको बेलामा आएर भनेको छैन मैले के भनेपछि उहाँ गृहमन्त्री हुँदा जाजरकोटबाट यो जाजरकोट निर्माणको निम्ति केही खाका लिएर हामी गएका थियौँ। तपाईँलाई आज भन्दैछु एकदम यो उहाँ गृहमन्त्री भएको 2071 सालमा उहाँ गृहमन्त्री हुँदाखेरि समग्र जाजरकोट विकासका निम्ति ध्यान आकर्षण पत्र लेख्ने मान्छे यही हात हो, यही मान्छे हो, जिल्लाका सिनियर नेताहरूको नाम पनि म लिउँला। त्यो बेलामा उहाँलाई मैले के भनेको थिएँ भने तपाईँ गृहमन्त्री हुनुहुन्छ, जाजरकोटको हजारौँ नौजवानहरू काला पहाडका खाडीमा जाँदैछन्, ती मान्छेलाई रोक्न सक्ने एउटा काम तपाईँको हातमा पनि छ भन्यौँ हामीले। जाजरकोटको दुईवटा निर्वाचन क्षेत्रमा प्रहरी तालिम केन्द्र खोल्नुहोस्, अस्थायी प्रहरी तालिम केन्द्र खोल्नुहोस्, जाजरकोटको दुईवटा इन्सपेक्टरलाई त्यहाँ राख्नुहोस्, नौजवानहरूलाई त्यहाँ जाऊ भन्नुहोस्, जान्छन् र तिनी हात बाङ्गो छ भने आज त्यहीँ फालिन्छन् है। तिनी नसक्ने शारीरिक अवस्थाले असक्षम छन् भने त्यही फालिन्छन्, सक्ने जतिलाई त्यहीँ तालिम गराउनु तालिम त्यहाँ त्यसपछि प्रहरीको फर्म भर्न लगाउने वातावरण बनाएर आज 500 जना नागरिकका बच्चा बच्ची 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रमा त्यस्तै गरी 1000 जना बनिदिएको भए आज 1000 परिवारले शक्ति बस्नेतलाई भगवान् मान्थ्यो होला नि, मान्थ्यो होला नि। आज एकजना नागरिकको छोरो आज जिल्लाले गर्व गर्न लागेको कहीँ प्रहरीको माथिल्लो तहमा पुग्न सक्ने अवस्था छ है। हामीले औँलामा गन्यो भने दुई तिनवटा मात्रै सचिव बनाएको छ, भर्खर भर्खर हाम्रो जिल्लाले पाएको छ, 5-6 जना चाहिँ उपसचिव, 8-10 जना उपसचिव हुनुहुन्छ होइन, जम्मा दुईवटा सहसचिव पाइरहेका छौँ हामीले। पाएको बेलामा अवसरको उपयोग गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। हामीले भन्यौँ बेला बेलामा होइन, हामीले उहाँलाई अझ के भने रेस्क्यु फोर्स निर्माण गर्नुहोस् भन्यौँ। उहाँले तपाईँले नयाँ काम गर्ने मौका पाउनु भएको छ। हामीसँग जनपद छ, सशस्त्र छ, आर्मी छ है। राष्ट्रिय अनुसन्धानको कुरा फरक राखौँ, हाम्रो चाहिने अहिले चाहिने भौतिक ढङ्गले चाहिँ परिचालनमा ल्याउन सकिने सेनाहरू तिनवटा छ। हामीले रेस्क्यु फोर्स किन बनाऊ भने त्यसको कमान्ड फोर्स हुन्छ, त्यहाँ आर्मीबाट झिकौँ, सशस्त्रबाट झिकौँ, प्रहरीबाट झिकौँ र आग लागि भएको बेला, विपदको बेलामा, भूकम्पको बेलामा आज चाहिँ त ल चाहिँ तपाईँको घरमा झगडा भएको छ, प्रहरी जानु परेको छ, आग लागेको छ, प्रहरी जानु परेको छ होइन, पहिरो गएको छ, प्रहरी जानु परेको छ, सडक दुर्घटना हुन्छ, प्रहरी आर्मी प्रहरी, त्यसलाई एउटा छुट्टै फोर्स हामीले चाहिँ छुट्टै एउटा टिम बनाउन, त्यो रेस्क्यु फोर्स टिम बनाउन, त्यो तपाईँको सौभाग्य हुन्छ। नेपालमा गृहमन्त्री शक्ति बस्नेतको पालामा यो नयाँ कुरा बन्यो भन्ने कुरा हुन्छ, त्यो कुरा तपाईँ गर्नुहोस् भन्यौँ हामीले। हजारौँ कुरा हामीले लिएर गएको। तपाईँ त्यही नलगाडकै कुरा गर्नुहुन्छ भने नलगाड नगरपालिकाको अहिलेको जहाँ पालिका छ, साबीको खगेनकोट गाविसको दल्लीमा नेपाल राष्ट्र ब्याङ्क थियो। त्यहाँ त्यो ब्याङ्क उहाँ चाहिँ ब्याङ्क गृहमन्त्री भएको बेलामा उहाँलाई के भन्यो भने हामीले त्यो ब्याङ्क चाहिँ माओवादीकै बेलामा विस्थापन भएको हो र शक्ति बस्नेतको अगुवाई र पहलमा चाहिँ त्यो ब्याङ्क स्थापना हुनुपर्छ भन्यौँ हामीले होइन। पछि पालिका बन्दा घुँडा धसेर धौधौले एउटा एनआइसी ब्याङ्क लग्यो, त्यसले सेवा प्रवाह गर्न नसकेर राष्ट्रिय वाणिज्य ब्याङ्क गएको छ। त्यसले पनि चुस्त र द्रुत गतिमा सेवा दिन नसक्दा सिउनाबाट वृद्ध भत्ता बुझ्न आउने आमबाले तपाईँको चाहिँ लाइन लाएर बस्नु परेको छ। त्यो सिउनामा दिने वृद्ध, सिउनाबाट आएको वृद्ध भत्ता बुझ्ने आमाबाबुको 6000 हुन्छ, 6000 आउँदा जान सकिरहेको छ। कमसेकम हामीले न्यूनतम कुरा गर्न सकिने कुरा हामीले सुझाव दिएको हो। समय र मौकाले मान्छेलाई पर्खिँदैन, त्यसकारण समय यति बलवान छ। त्यो बेलामा उहाँले जाजरकोटमा चाहिँ दुई चारवटा उदाहरणीय कामहरू गर्न सकेको भए आज तपाईँले थाहा छ नि कस्ता कस्ता नेताहरू होइन तैँले निर्वाचन क्षेत्रमै नगएर चुनाव जित्ने बनाएको छ नि त, जस्तो तपाईँले थाहा छ। आज सुनिल शर्माको मोरङ चाहिँ देख्नु भएको छ, मोरङ निर्वाचन क्षेत्रमा, अरू विभिन्न ठाउँमा त्यही देख्नु भएको छ।
तपाईँले यहाँनिर अलिकति शक्ति बस्नेतलाई नै बढी भनिरहँदा म तपाईँलाई अलिकति यहाँनिर जोडिहालेँ, सम्झाइहालेँ। जस्तो काङ्ग्रेसबाट मैना कार्की राउत सङ्घीय सांसद हुनुहुन्छ, काङ्ग्रेसबाटै सङ्घीय सांसद हुनुहुन्छ, प्रदेशको दुई पटक जाजरकोटले अर्थमन्त्री पायो, त्यो काङ्ग्रेसले पाएको हो। त्यो तपाईँ जस्ता भिजनरी युवा जहाँ चाहिँ काङ्ग्रेसले गर्छ भनेर लागिरहनु भएको छ क्या, तर गर्यो त्यो
परिणाम आएन भन्न खोजेको तपाईँको कुरा म भन्दैछु। परिणाम आएन, तपाईँले दृष्टिकोण जे दिनुभएको छ त्यो दृष्टिकोण तपाईँले नेताले किन भन्नु भएन?
पटक पटक जाजरकोटमा 70 सालमा राजीव विक्रम शाह सङ्घीय सांसद संविधान सभा सदस्य बने।
नै त्यो किन भन्नु भएन? त्यसको म यो कुरा भन्दैछु। अब तपाईँलाई एउटा कुरा के भनौँ भने हामीले 2056 पछि 70 सालमा आएर 2 नम्बर क्षेत्रमा संविधान सभाको सदस्य राजीव विक्रम शाह पाएको हो। संविधान सभाको सदस्य राजीव विक्रम शाह प्राप्त गर्दै गर्दा हामीले चाहिँ त्यो बेलामा संविधान निर्माणका मूलभूत समस्याहरू र कामहरू थिए, विभिन्न देशका ऐनहरू नियमहरू बनाउनु परेको थियो, ती मस्यौदा मार्फत मुलुकलाई कानुनलाई पूर्णता दिनु परेको थियो संविधान सभाको, होइन?
अझ जनताकै भाषामा अलिकति सम्झाइदिउँ, यसमा सजिलो पारिदिउँ।
नै म
जनताकै भाषामा भन्ने भने पुराना दलले जनतालाई आश्वासन मात्र दिए, काम पनि गर्दैनन्। जाजरकोटलाई एकदम यिनीहरूले होल्ड बनाइराखे। आज विभिन्न नाममा चाहिँ मन्त्रालय सम्हाले, सांसद भए, तर काम चाहिँ जनताको नाममा गरेनन्, आफ्नै आसेपासेका नाममा गरे। त्यो चाहे काङ्ग्रेस हो, चाहे अहिलेको कम्युनिस्ट पार्टी होस्, नेपाली कम्युनिस्ट पार्टी होस्। अब यिनीहरूलाई चाहिँ भोट दिनुभन्दा अबको विकल्प के हुनसक्छ भनेर मान्छेले खोजिरहेको अवस्था छ। तपाईँहरूलाई सहजै तरिकाले पत्याइदिन्छ जस्तो लाग्छ।
नै तपाईँले भनेको जस्तो बदलिनुपर्छ, परिवेश सँगसँगै समय बदलिन्छ। समय बदलिएको समयले केही मुलुकमा ऐतिहासिकताहरू पनि निर्माण हुन्छ। तपाईँले भने जस्तो अस्ति भर्खर मात्रै विश्वमै नभएको ऐतिहासिक र एउटा चाहिँ दुःखद घटना राजनीतिक परिदृश्यमा र नेपाली माटोमा नेपालको इतिहासमा त्यो कुरा आयो। जस्तो 24 घन्टामै हामीले त्यहाँनिर मुलुकको दुई तिहाई नजिकको सरकार अपदस्थ हुनु, थुप्रै नौजवान चाहिँ भाइहरू होइन होइन म सुन्नु न, थुप्रै नौजवान भाइहरू ज्यान जानु, त्यो पनि एउटा परिवर्तनको अथवा त्यो पुरानो दलहरूप्रतिको निराशा र परिवर्तनको कुरा हो।
त्यो त नागरिकको तर्फबाट अपनाउनु भएको थियो।
म तपाईँ त्यहाँ जोड्दैछु। त्यो हुनुको पछाडि के भयो, त्यसको परिणाम के आयो र बदलिँदो के अरे चाहिँ जनताले अथवा समयले चाह्यो भने के हुँदो रहेछ भन्ने कुरा त प्रश्न हामीले बुझेका छौँ नि, होइन? त्यस कारणले बुझेका छौँ नि। हामीले के भन्न खोजेको भने मैले तपाईँले यो कुरा किन जोडेको भने जाजरकोटको विकल्प पनि अरू केही हुनसक्छ भन्ने कुरा त जुन ढङ्गले तपाईँले भन्नुभएको छ, म एक दुईवटा कुरामा आफ्नो पनि राखौँला, तर मैले अरूलाई लक्षित गरेर मात्र होइन, तपाईँले भने जस्तै काङ्ग्रेसले सुविधा प्राप्त गर्दा पनि किन गर्न सकेन, तपाईँले किन चाहिँ नि अरूका बिचमा कटाक्ष गर्नुहुन्छ, अथवा तपाईँहरूले पनि त्यो कुरा त तपाईँ कसरी जानुहुन्छ जनता बिचमा अवसर त पाउनुभयो, पाउनु नपाएर पनि काम गर्न बुझ्यो
त्यति मात्र होइन, विभिन्न स्थानीय तहका प्रमुखहरू, उपप्रमुखहरू तपाईँको पार्टीबाट छ।
हो। त्यस कारणले मैले तपाईँलाई आज भन्दैछु, त्यस कारणले कुरा के हो भने काम गर्न नसकेपछि त्यसको सजाय जस्टिफाई नागरिकले दिन्छन् नै, दिनुपर्छ। म तपाईँलाई भन्दैछु, काङ्ग्रेसले सकेको छैन भने काङ्ग्रेसलाई पनि दिनुपर्छ, होइन? त्यो कुरा त मैले भने त अंशमा मैले अस्ति तपाईँलाई दुई तिनपल्ट दोहोऱ्याएर भनिसकेँ। समयमा हामीले पाएको सुविधा के अरे समय कति हो, त्यो समयभित्रको परिघटना र त्यसले प्राप्त गरेको उपलब्धि के हो भन्ने कुरा त म दुईपल्ट भनिसकेँ। हाम्रो योभन्दा अगाडि अर्थमन्त्री भएको कहिले, त्यसपछि बिचमा भएको के, त्यसपछि जोगाउने र बाँच्ने र मर्ने के अरे बाँच्ने र बचाउने कुराको प्रयत्न पछि गएको सरकार कति बेला र हामीले सुशासन, समृद्धि र विकासको अवधारणा ल्याउन पायौँ कि पायौँ, त्यो कुरा एकातिर मैले भनिसकेँ। अर्को दोस्रो कुरा तपाईँले भनेको हाम्रो अहिले पनि अर्थमन्त्री हुनुहुन्छ नि, अहिले पनि अर्थमन्त्री हुँदै गर्दा हामी राज्यसँग घुँडा टेकेर बार बार भनिरहेका छौँ कि पुनर्निर्माणको पक्ष चरणलाई छिटो लिएर जानुपर्छ, त्यो राज्यले बजेटको तर्जुमा गर्नुपर्छ र पहिलो कुरा हामी नागरिकलाई चाहिँ घर दिने, आवास दिने कुरामा लाग्नुपर्छ भन्ने कुरा त भनिराखेका हो, लागिराखेका हो, भइराखेको छ नि। तर अहिले परिस्थिति के बनिराखेको छ भने राज्य निर्वाचनको प्रणालीमा देशमा जेनजी आन्दोलन पछिको घटना परिघटना परिदृश्यले नयाँ चाहिँ परिस्थिति निर्माण भयो। त्यो नयाँ परिस्थितिले के गर्दैछ त भने हामी निर्वाचनमा छौँ। सरकारले अहिले तपाईँलाई फेरि एक कुरा जोडौँ, सङ्घीय सरकारको प्रत्यक्ष रूपको मान्यले 8-10 करोड रुपियाँ चलाउनु पाउनुहुन्छ है। आज मान्य शक्ति बस्नेतले गाउँमा के गर्छु भनेका योजनाहरू पनि आचार संहिताले बन्द भइसक्यो हो। हाम्रो मैनाकारी त समानुपातिक मान्य सहीको छोरी सहीको श्रीमती भनेर बिचरा टिपेर लगेको होइन,
समानुपातिक भयो भने त मान्यता मान्य हुनुहुन्छ नि।
मान्य हो। म तपाईँलाई भन्दैछु उहाँको 2-3 करोड पैसा चलाउनु पाउने हो। उहाँले 2-3 करोड चलाउनु पाएको पैसामध्येको हामीले पहिलो राउन्डको एक्सेसमा 50 लाखभन्दा तलको योजना बनाउनु पाउँदैन थियो। हामीले केही पालिकाहरूमा 3 करोड पैसा छवटा योजना हाले हो। छवटा योजना प्रभावकारी ढङ्गले काम भएको हो। तपाईँलाई थाहा छ कालीमाटीदेखि माथि खान्टावर भएर जाने बाटोको स्तरीय उन्नतिको लागि 50 लाख त्यहाँ हाले हो। मलाई त्यो अहिलेसम्म सम्झना छ, म जिल्लाभरिकै सम्झना छ। हामी सल्लाह गरेर कहाँ आवश्यक छ त्यहाँ हालेकै हो। दोस्रो कुरा तपाईँलाई थाहा छ, खलङ्गादेखि उता जाने बाटोको धाराधुनकुने राजमार्गदेखि तल कैने पत्के जोड्ने सडकमा पनि त्यहाँ पैसा हालेको, यही बाटो कति झन्झटिलो बनाएको छ तपाईँ हामीलाई थाहा छ। राज्यका संयन्त्रका निकायहरूले टेन्डर भएको छ, राजमार्गका रूपमा अगाडि बढेको छ, तर बाटो हामीले 5 काटेसम्म पनि पूर्ण ढङ्गले कालोपत्री गर्न सकिरहेका अवस्था छैन। बजेट आएको छ, ठेकेदारले काम गर्दैन, राज्यले चाहिँ परिष्कार पनि गर्न सक्दैन। यो त सुशासनको कुरा भयो नि त। बजेटै नआएको कामै नहुने भने त ठेकेदारको लापरवाही, ढिलासुस्ती र यो चाहिँ सरकारको चाहिँ यो चाहिँ जुन नीतिगत चाहिँ समस्या छ त्यसले पनि एकातिर समस्या बनाएको छ नि त, होइन? हामीले सुरुमै त्यो कुरा भन्यौँ नि। त्यस कारणले अबको कुरा के हो त भन्दाखेरि म चाहिँ यो अहिले भएको अर्थमन्त्रीले बजेट जुन ढङ्गले गर्ने कुरा आचार संहितापछि कायमको तहमा छैन, फागुन 21 पछि अथवा निर्वाचनपछि नै एउटा ढङ्गले जाला। अहिले चाहिँ तपाईँले भने जस्तो सबै दल, पुराना दलहरूले परिवर्तन र रूपान्तरण हुन नसकेको परिदृश्यमा भएको घटनाबाट जाजरकोटमा पनि विकल्प हुनुपर्छ अथवा विकल्प हुनसक्छ भन्ने कुरा तपाईँको कुरा छ। जो ढङ्गले गाउँमा युवाहरू, विदेशमा रहेका युवा साथीभाइहरूले पनि आज केही स्वतन्त्र पार्टी, अरू केही पार्टीहरूको विषयमा बढी चाहिँ फेसबुकमा भनेको, उद्धृत गरेको कुरा सुन्न पाइसकिन्छ, सुन्छन्। आज सबै युवा साथीहरूलाई के लागिरहेको छ, विदेशमा भएका साथीभाइलाई के लागेको छ भने हामी देशमा यी बेइमानी, राजनीतिक बेइमानी कारणले, यी चाहिँ तपाईँको चाहिँ राजनीतिक चाहिँ असफलताका कारणले आज विदेशमा काम गर्नु परेको छ, दुःख पाउनु परेको छ। देशमा राजनीतिक स्थिरता भएको भए, सुशासन कायम भएको भए, विकासले गति लिएको भए हामी गाउँमै काम गर्थ्यौँ र श्रीमती बच्चा बच्चीसँग आमा बाबासँग बस्न पाउँथ्यौँ भन्ने कुराको निराशाबाट, पीडा र उत्कण्ठाबाट जे आवाज उहाँहरूले नयाँ चाहिँ मान्छे, नयाँ दल, होइन, नयाँ चाहिँ साथीहरूलाई जुन विश्वास गर्नुहुन्छ, सामाजिक संसार व्याप्त देखिन्छ, त्यो चाहिँ नि आक्रोश पनि देखिन्छ। त्यसमा मेरो एक दुईवटा कुरामा असहमति छ। किन असहमति छ भन्नु होला भने समय निकै बदलिँदो रहेछ। म सर्टेनमा भन्छु, लामो हामी गयौँ। मैले सर्टेनमा के भन्दैछु भन्दाखेरि तपाईँको 7 सालमा प्रजातन्त्र आयो है, अनि काङ्ग्रेस र चाहिँ नि राणाको सरकार बन्यो, अनि त्यसपछि मुलुकमा पहिलोपटक आम निर्वाचन भयो, काङ्ग्रेसले 2/3 मत प्राप्त गर्यो। 15 सालभन्दा पछाडि पहिलो क्याबिनेट बैठक, बिपीको पहिलो क्याबिनेट बैठकले 2000 बाल विद्यालय खोल्ने निर्णय गरेको छ त्यहाँ, होइन। त्यसपछि गाउँमा विद्यालयको व्यापक एउटा गाउँ एउटा गाउँ एउटा वडामा एउटा विद्यालय र स्वास्थ्य चौकीको अवधारणा लिएर आयो काङ्ग्रेसले। जब 15 सालमा प्रगतिशील र क्रान्तिकारी बनेर आयो काङ्ग्रेसको सरकार, राजा 17 सालमा राजा महेन्द्रले पनि गर्दै गर्दा हामीले झन्डै 2 वर्ष पनि सरकार चलाउन पाएनौँ। 17बाट तपाईँले थाहा पाउनु भएको छ नि, 29 वर्ष उमेरमा पञ्चायत भयो है, देश उठ्नै सकेन पञ्चहरूको कारणले, राजाका नियन्त्रणमा देश भयो, गाउँमा पञ्चायतहरू चालु भए होइन, त्यस कारण त्यो उठ्नै सकेन। अनि फेरि फेरि चाहिँ नि हामीले के गर्नु भने पहिलो जनआन्दोलनको अभ्यास सुरु गर्यौँ।
अनि ठिक छ, त्यसमा चाहिँ तपाईँहरूको विरासतलाई चाहिँ मैले एकदम थापिराखेको छु, काङ्ग्रेस जसरी गइरहेको छ त्यसलाई हेर्नुपर्छ।
समय क्रमले प्लिज म सर्टेन
तर हामी चाहिँ अलिकति
सर्टेन म सर्टेनमा गइरहेको छु। अब 46को पछिको पहिलो जनआन्दोलनबाट 47मा संविधान बन्दै थियो, 47 48को संविधान बनेर काङ्ग्रेस त होइन, तत्कालीन सरकारले भनौँ न, तत्कालीन सरकारले विकासको मोडल र अवधारणालाई अगाडि सार्दै गर्दा भर्खर भ्रूण बच्चा, सानो बच्चा भनौँ न, सानो बालक, विकासको सानो बालक अथवा परिवर्तनको सानो बालक एउटा ढङ्गले चाहिँ हुर्किन नपाउँदै हामीले चाहिँ 51 फेरि मुलुकलाई युद्धमा लिएर गयौँ त, युद्ध भयो नि त हाम्रो देशमा 51 52बाट फेरि राजनीतिक त्यो मैले सर प्लिज
मैले तपाईँलाई चाहिँ यहाँ के जोड्दैछु भने काङ्ग्रेसको विरासतप्रति हामी पनि गर्व गर्छौँ।
होइन, म तपाईँलाई त्यो काङ्ग्रेसको होइन म प्लिज सुन्नु न, मैले काङ्ग्रेसको विरासतको कुरै गरिराखेको छैन।
काङ्ग्रेसले राणा फाल्यो, सबै गर्यो, ठिक छ।
देशको मूलभूत कुरा देखेँ, देश कति बेला अस्थिर बन्यो र देशले सही ढङ्गले ट्र्याकमा कति बेला आयो। म त्यो काङ्ग्रेस अर्को कुनै अमुक पार्टी मैले भनेको छैन।
अहिले तपाईँले यो भनिरहँदा अहिले देश सही ट्र्याकमा छ भन्ने लाग्छ?
म यही कुरा तपाईँलाई भन्दैछु, यही कुरा तपाईँलाई भन्दैछु। जस्तो 2000 तपाईँको 52बाट 62, 62बाट 63, 62 जनआन्दोलनपछि मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्यो। ल प्लिज, अब 64 पछिको विकास आज यहाँ आइपुगेको छ। चाहे त्यो लोड्दै पर्दै आओस्, चाहे अस्थिरताका बिचमा आओस्, चाहे चाहिँ राज्य पुनर्संरचनाका विषयमा चाहिँ लफडा बनेर बनोस्, चाहे चाहिँ विभिन्न कारणले यहाँसम्म आइपुग्यो नि। यहाँभन्दा अगाडि, योभन्दा अगाडि 64भन्दा अगाडि हामी सल्ली बजारमा गाडी चढ्थ्यौँ, त्यसभन्दा पछाडि त आज दुनैसम्म गाडी पुग्दो रहेछ नि। वर्षको हिसाबले कति सानो वर्षमा विकास त हुँदो रहेछ भन्न खोजेको मैले। देशले सास फेर्न पाएको गति मात्रै म भन्दैछु तपाईँलाई। राजनीतिक उथल पुथल उतार चढावले आज देश निकै लामो समय हाम्रो आन्तरिक द्वन्द्वमै देश गयो कि हामीले कति बेला मात्रै देशलाई लिएर जान सक्यौँ भन्ने कुरा हो। जस्तो तपाईँलाई 2065 सालमा जन्मेको बच्चा आज 17 वर्षको भयो, 17 वर्षको भयो। 17 वर्षको नौजवान युवालाई 52 सालमा हिंसा कसरी बनेको थियो, द्वन्द्व कसरी बनाएको थियो, त्यो बेलाको विकास कहाँ थियो, त्यो बेलाको देश कहाँ थियो, सबै बिग्रेको यिनीहरूको कारणले हो। र आज यहाँ आइपुगेको देश देख्दैन त्यसले। मैले भन्न खोजेको प्रत्येक वर्ष 5 लाखदेखि 6 लाख बालबालिका एसएलसी पास गर्नुहुन्छ, एसईई पास गर्नुहुन्छ, अनि 4-5 लाखले +2 पास गर्नुहुन्छ।
5 वर्षभित्र, म मान्नुहोस् 5 वर्षभित्र 6.30 लाख नयाँ मतदाताहरू त मुलुकभित्र तयार हुँदैछन्। तिनलाई यो मुलुक यहाँ कसरी आइपुग्यो, सङ्घीय लोकतान्त्रिक राज्य व्यवस्था र सङ्घीय गणतन्त्र कसरी आइपुग्यो, होइन, पुराना बुवाकोहरूको योगदान के हो भन्ने कुरा रहेन क्या। खालि बिग्रेर भत्केको कुरा सबै बर्बाद भयो, समाप्त भयो भन्ने कुरा। यो म त्यो कुरामा कहाँनिर पनि कन्भिन्स छु भने सही गर्न के अरे सही ढङ्गले सही ट्र्याकले अगाडि जान नसकेको पनि देश हो यो। आज तपाईँलाई थाहा छ, हिजो 48को मान्छे आज चाहिँ 72मा आएर पनि मै हो भन्छ भन्ने मतलब मैले एउटा नेतृत्व पनि रूपान्तरण नभएर नवीन दृष्टिकोण नआउँदा पनि त्यो समस्या आएको हो। तर मैले भन्न खोजेको कुरा के हो भने अब बदल्ने बदलिने मात्रै होइन, एउटा सङ्कल्प र दृष्टिकोण, एउटा चाहिँ दूर दृष्टिकोण त चाहियो नि। देशलाई कहाँ लिएर जान सकिन्छ, अबको 10 वर्षभित्र हामीले मुलुकलाई कहाँ लिएर जान सक्छौँ भन्ने सङ्कल्प त चाहियो नि त। मैले भन्न खोजेको कुरा के हो भने यदि परिवर्तनका पक्षमा लागेर नयाँ साथीहरूको विषयमा म राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी लगायतका नयाँ पार्टीहरूको पनि उदय भएको छ देशमा। यो राजनीतिक परिदृश्यमा उदय हुनु स्वाभाविक र स्वागतयोग्य कुरा नै हो। हामी विश्वासको मत जित्न सक्यौँ, मन जित्न सक्यौँ र भरोसा जन्म सक्यौँ भने आज देशभरि होइन श्रम संस्कृतिमय, रासोपामय अथवा उज्यालो नेपालमय बन्न सक्छ, बन्नुपर्छ। बन्ने कुरामा शुभकामना व्यक्त गर्न चाहन्छु। तर त्यसका बिचमा तपाईँलाई सर्टेनमा 2 मिनटमा एउटा कुरा टुङ्ग्याएँ। त्यसपछि म के भन्दैछु भने रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे चाहिँ हर्क साम्पाङले नेतृत्व गरेको चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्टी होस्, चाहे चाहिँ उज्यालो नेपालको चाहिँ कुलमान लेखकले नेतृत्व गरेको पार्टी होस्, यी सबैको पछाडि म एउटा कुरा के भन्दैछु भने आज रवि लामिछाने र बालेन्द्र शाह एक हुनुभएको छ नि, काठमाडौँको महानगरको मेयर साहब बालेन्द्र शाह वरिष्ठ नेता हुनुहुन्छ अहिले र राष्ट्रिय स्वतन्त्र पार्टीको। अनि त्यसपछि गएर अहिले झापा क्षेत्र नम्बर 5 मा पनि निर्वाचन लड्दै हुनुहुन्छ, पुरानो नेतासँग निर्वाचन लड्दै हुनुहुन्छ। एक भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा एक प्रकारको लहर सुरु भएको छ। मान्छेहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ कि भन्ने खालको युवाहरूमा त्यो विश्वास छ। तर त्यसका पछाडि म के भन्छु भने राष्ट्रका निम्ति, देशका निम्ति माया गर्ने नौजवान युवाहरू, साथीहरू, योद्धाहरू, राष्ट्रका छोराहरू जन्मिनुपर्छ नै। यो समयले माग गर्ने कुरा हो। हिजो बिपीलाई माग गरेर ल्यायो होइन, जनयुद्धको बेलामा सङ्घीय के गणतन्त्रको बिहानी कोर्नका निम्ति अथवा चाहिँ यो मुलुकलाई चाहिँ एउटा स्थितिमा अथवा राजनीतिक चेतमा ल्याउनका लागि अथवा यो राज्य व्यवस्थालाई एउटा नयाँ चाहिँ संरचनामा ल्याउने कुरामा प्रचण्डलाई जुन ढङ्गले नेतृत्व गर्ने स्थिति बन्यो, समय असानो चाहिँ एउटा नेतृत्व जन्मिन्छ। प्रत्येक 10-10 वर्षमा नेतृत्व आउँछ तपाईँको होइन, इतिहास 100 वर्षमा निर्माण हुन्छ भने नेतृत्व 10-10 वर्षमा पनि हुनसक्छ। तर कुरा के चाहिँ हो भने हाम्रा स्वर्गीय नेता प्रदीप गिरी भन्नुहुन्थ्यो नेपालमा मिनी क्रान्ति हुनेछ, त्यो बेला त्यो मिनी क्रान्ति आवश्यक रहन्छ, त्यो बेला मिनी क्रान्ति अरू कसैले होइन आजका नौजवान किशोरहरूले गर्नेछन् भन्नुहुन्थ्यो। अस्तिको त्यो घटना हेर्दाखेरि मलाई के लाग्छ भने यो देश मेरो पनि हो, यो देश तपाईँको पनि हो, यो देश हामी सबैको हो नि होइन।
ठिक छ, देशतिर एकैछिनमा जाउँ होला।
त्यस कारणले मैले अस्ति आगो लागेको कुरा
म तपाईँलाई संक्षेपमा अब चाहिँ एकदम प्रश्नको संक्षेपमा उत्तर चाहिँ माग्ने प्रयास गर्छु। जाजरकोटमा अब काङ्ग्रेसले चुनाव जित्ने बलियो आधारहरू के हुन् तपाईँले भने जस्तो? अब संक्षेपमा एकदम हामी कुरा गर्छौँ।
बलियो आधार केबीजी, म बलियो आधार के भन्न चाहन्छु भने नेपाली जाजरकोटले चुनाव जित्न सक्ने पहिलो कारण त हाम्रो एकता हो। जाजरकोटको सबै नेतृत्व एक ठाउँमा छौँ, हामी विगत जस्तो एकले अर्कालाई असहयोग गर्ने छैन, सबै 100% नेतृत्व एक ठाउँमा छौँ र काङ्ग्रेस जिताउनुपर्छ। यो सङ्कटको घटीबाट यो मुलुकको व्यवस्था जोगाउन जुन ढङ्गले आन्दोलन भयो, युवाहरूको परिवर्तनशील माग छ, त्यो मागसँग काङ्ग्रेस सचेर बदलेर रूपान्तरित भएर जानुपर्छ र त्यसको नेतृत्वमा काङ्ग्रेसले आफ्नो उपस्थिति जाजरकोटमा बलियो बनाएर राख्नुपर्छ भनेर हामी जुन ढङ्गले एकता भएको छौँ, पहिलो कुरा त हाम्रो एकतामै बल छ, नम्बर 1। नम्बर 2 हामीले के भनेका छौँ भने हामीले समयको माग, परिस्थितिको चाप र युवाको चाहनालाई प्रतिनिधित्व गर्दै हामीले हाम्रो त्यो समूहको एउटा युवा जसले दुःख गरेको, मैले अघि भने तपाईँलाई म एकदम ग्रामीण क्षेत्रमा जन्मेको मध्यमवर्गीय किसानको सब अलिकति बुवाले केरा सुन्तला किसान हुनुहुन्छ, बाख्रा पाल्नुहुन्छ, गाउँमा हुनुहुन्छ, उहाँको छोरो हो जसले लामो समय विद्यार्थी राजनीति हुँदै सुरु सभापति, पार्टीको सचिव भएर यहाँ आउनुभयो। उहाँलाई जाजरकोटको सबै बस्तीले चिन्छ र त्यस कारणले उहाँको सरल स्वभाव होइन, चाहिँ दूरदृष्टि र चाहिँ जुन प्रकारको युवाप्रति विश्वास र भरोसा जागिर गर्नुभएको छ, त्यो अहिलेसम्मको गाउँको हाम्रो जुन साथै पालिका स्तरको हाम्रो जुन चाहिँ हाम्रो भेटघाट कार्यक्रम हो, त्यसको हौसला, उत्साह र चाहिँ प्रेरणाले दोस्रो कुरा भयो। तेस्रो कुरा उहाँसँग हामीले के भनेका छौँ भने मुलुकको नीतिगत सुशासनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। तपाईँले जाजरकोटलाई जुन चाहिँ जाजरकोट छ, एउटा वीरताको जाजरकोट होइन, एउटा ऐतिहासिकताको जाजरकोट, होइन, एउटा चाहिँ यो सम्भावनाको चाहिँ थुप्रै चाहिँ सम्भावनाको जाजरकोटलाई एउटा मानचित्रमा, एउटा नेपालको प्रणालीमा होइन, नेपालमा जाजरकोटको सम्भावनालाई मात्र नभएर जाजरकोटको सम्भावनाभित्र चाहिने गरिबी, पछौटेपन, तपाईँको अभाव, अशिक्षा, जे कुराहरूले चाहिँ ग्रसित छ आज कुना कन्द्रा, ती आवाजहरू, ती समस्याहरूलाई सधैँ तपाईँले चाहिँ आँखाभित्र राखेर, मनभित्र राखेर तपाईँले चाहिँ आफ्नो नेतृत्व, आफ्नो उपस्थिति सिंहदरबारभित्र तपाईँले चाहिँ गुन्जयमान मात्रै गर्ने होइन, सार्थक निष्कर्षमा र परिणाममा ल्याउने गरी तपाईँ जानुपर्छ भन्ने जुन उहाँको पवित्र चेष्टा र ध्येय र उद्देश्य छ, त्यस कारणले पनि काङ्ग्रेसले जाजरकोटमा निर्वाचन जित्न सक्ने विश्वास।
कति मत ल्याएर जित्नुहुन्छ?
मेरो अनुमानमा हामीले तपाईँलाई यथेष्ट ढङ्गले यो या त्यो नभनौँ केही सर, अहिले हामीसँग जाजरकोटमा 32 देखि 33 वटा वडा अध्यक्षहरू, 7वटा पालिकामध्ये 12-13 जना जनप्रतिनिधिहरू हुनुहुन्छ। पालिका प्रमुख उपप्रमुख गरेर कुइसोमा दुईटै हुनुहुन्छ, क्षेत्रमा एकजना हुनुहुन्छ, दुलीचाटेमा एकजना, शिवालयमा एकजना हुनुहुन्छ, भेरीमा एकजना हुनुहुन्छ। मलाई लाग्छ 13 जना हुनुहुन्छ। 14मा 13, 14, के अरे 7 दुना 14 हुनुपर्नेमा हामी यो सातवटा चाहिँ 7-8वटा कति चाहिँ हामी चाहिँ 7वटा स्थानीय तहमा छौँ। जिल्ला समन्वयमा पनि भएको हुनाले हामीले के भन्छौँ भने हाम्रो विगतको समानुपातिक मत 22,800 चान्चुन छ। अरू पार्टी हामीसँग निकट प्रतिस्पर्धामा गइरहेको नेकपा एमालेको 19-20 हजार चान्चुन कति त्यस्तो छ, 2-3 हजारको फरक छ। अहिलेको चाहिँ नेपाली कङ्ग्रेस पार्टीको नेता गृहमन्त्रीज्यूको पार्टी, तत्कालीन माओवादी पार्टीको 14-15 हजार, त्यसमा समाजवादी थपिँदा तिनटैको टफ कम्पिटिसन हुने स्थिति देखिन्छ। तर हामीले आफ्नो मत जोगाउन सक्यौँ, जनताको तीव्र इच्छा शक्ति र नयाँ उत्साह र ऊर्जा र भरोसालाई पनि हामीले चाहिँ सधैँ चाहिँ अन्तिमसम्म चाहिँ जोगाउन विश्वासमा राख्न सक्यौँ भने हामी सहयोगमा होइन केही हजारको फरकमा हामी निर्वाचन जित्दैछौँ।
हजार मतले अन्तरले तपाईँ चाहिँ कति हजार भन्नु, हजार मत बढीले जित्दै हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ?
हो, एकदम 100%। त्यो म तपाईँलाई 4-5वटा तथ्यमा मैले अघि पनि भने, हाम्रो आपसी एकता, उत्साह, यी सबै कुराले देखिन्छ।
अनि ठिक छ, त्यो कुरा चाहिँ आइसकेको छ। अब मतदातालाई के भन्नुहुन्छ?
सम्पूर्ण मतदातालाई के भन्न चाहन्छु भने जाजरकोट विषम परिस्थिति, जुन बेला जाजरकोट जुन दुःखमा विषम परिस्थितिमा छ, हामीले विगत लामो समयदेखि सरकारलाई भन्यौँ, घचघच्यायौँ। हामी पार्टीका तर्फबाट या नागरिक समाजका तर्फबाट, पत्रकारका तर्फबाट जिल्लाभरि जुन ढङ्गले हामी सक्रिय ढङ्गले हामी पुस्ता एउटा पुस्ता छ पत्रकारको जगतमा, युवा राजनीतिको जगतमा, र हामीले गर्न पर्ने ठाउँहरूबाट जुन राज्यलाई घचघच्यायौँ, राज्य निरै बन्यो, मुखदर्शक बन्यो। हामीले एउटा दुईवटा वर्षा टिनमुनि पानीको भेलसँग बितायौँ। यी दुःखद घटनाहरू, दुःखद क्षणहरूबाट जाजरकोट उठेको हेर्न पाउने गरी समृद्ध, सुशासनमुक्त, सुशासनयुक्त र चाहिँ तपाईँको चाहिँ समृद्धितिर जान प्रयत्न गर्न सक्ने जाजरकोट निर्माणका निम्ति हामी सबैले एउटा सङ्कल्प गर्न जरुरी छ कि जाजरकोटको माटोको सुगन्धलाई आफ्नो चाहिँ प्राण सम्झेर हाम्रा आवाजहरू सिंहदरबारमा लिन जान सक्ने उम्मेदवारलाई विजय गराउनका निम्ति यहाँ सबैलाई अपिल गर्न चाहन्छु। हाम्रो उम्मेदवार हाम्रो मात्रै होइन, राम्रो उम्मेदवार, हामी सबै उम्मेदवारलाई यहाँलाई तुलना गराउनेछ, उम्मेदवारहरूमा तुलना हुनेछ होइन। विगत, वर्तमान र भविष्यमा उसका विगतका व्यक्तित्वहरूले पनि ती कुराहरू निर्माण गरेका छन् र ती सबै कुराका हिसाबले जाजरकोटको कुनामा जन्मेको, नाडामा जन्मेको, शिवालयको एउटा बस्तीमा जन्मेको छोरो तपाईँ सबैको पुस्ताको युवाको, साथी युवाको, बुढापाकाको सबैको चाहिँ एउटा भरोसा बनेर जुन ढङ्गले अगाडि आउनु भएको छ, यहाँको उल्लतो उत्साहजनक उपस्थिति र मायालाई यहाँले अन्तिमसम्म बचाउन पर्नेछ। र हामीले निर्वाचनका बेलामा सधैँ हामीले विभिन्न चाहिँ स्रोतहरू परिचालन हुन्छन्, पैसा, झुटा आश्वासन, प्रलोभन, कहीँ चाहिँ तपाईँको चाहिँ डाहा धम्की, यी सबै कुराहरू हुन सक्छन्। त्यसमा नलागिकन म सबैलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँको ब्रह्मले जे भन्छ तपाईँले छातीलाई हात सम्झेर छातीमा हात राखेर तपाईँले जाजरकोट निर्माण गर्न सक्ने पात्र तपाईँले सम्झेर आँखा चिम्लेर जसको अनुहार अगाडि आउँछ, जसलाई पवित्र मनले तपाईँले चिन्नुहुन्छ, त्यो मान्छेलाई मतदान गर्नुहोस्। कुनै प्रभावमा, दबावमा, कुनै चाहिँ लोभ र प्रलोभनमा होइन। यो पटक जाजरकोट बदल्ने सङ्कल्प जसले तपाईँको बिचमा गर्न सक्छ, जसले तपाईँको भावना बुझ्न सक्छ, त्यही उम्मेदवारलाई छाप लगाउनको लागि अनुरोध गर्न चाहन्छु। र म नेपाली काङ्ग्रेसको एउटा युवा चाहिँ कार्यकर्ता, युवा चाहिँ प्रतिभा हुनुको नाताले यहाँलाई के भन्न चाहन्छु भने मैले मेरो नेताको मैले भन्नुपर्छ, मेरो एउटा साथी, मेरो उमेर समूहको हिसाबले र मसँगै दुःख र अभावमा बाँचेका चाहिँ हिसाबले खड्ग विशी जतिको एउटा लोकप्रिय युवा जसले चाहिँ सबै कुरा तपाईँ हाम्रो कुरा बुझ्नु भएको छ, त्यस कारणले म उहाँलाई मतदान गर्न चाहिँ अपिल चाहिँ गर्छु। यो हिसाबले तपाईँहरू पनि लाग्नुको लागि अपिल गर्न चाहन्छु, यही भन्न चाहन्छु।